तपाईँ खडा हुन्छ नि, तपाईँको साथमा परमेश्वर जहिले पनि साथमा हुन्छ। तपाईँ एक्लै हुनुहोस् न, तर परमेश्वर तपाईँको साथमा एक्लै भएको, तर तपाईँसँग परमेश्वर भएको असल हो। आमेन। घरमा प्रब्लम भइराखेको छ, मण्डलीमा प्रब्लम भइराखेको छ, देशमा प्रब्लम भइराखेको छ। अब हाम्रो प्रार्थना चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ यो बाटो पछ्याएको जस्तो बाटो युज गरेको छ। येशू युज गर्यो अनि के भन्दैछ, गलत दिशामा जाँदा पनि छोरी गलत दिशा जाँदा पनि छोरीलाई आशिष दिनुहोस् प्रभु। श्रीमती गलत दिशा जाँदैछ त्यही पनि भन्दैछ श्रीमतीलाई आशिष दिनुहोस् प्रभु। पास्टर मण्डलीको पास्टर गलत दिशामा जाँदै गरेको देखेको छ होइन, कति ठाउँ गएको छ भने त्यसको लागि पनि आशिष माग्दैछ। आफ्नो साथी पनि मण्डली छोड्दैछ, म सङ्गतिमा आउँदैन, अब उसको लागि पनि आशिष माग्दैछ। होइन, सत्य कुरा भन्दैन, सत्यमा प्रार्थना गर्दैन, तर कहाँ गर्दैछ भने बाटोमा बसेर प्रार्थना गर्दैछ। जीवनमा पुगोस् भन्ने चाहिँ प्रार्थना गर्दैन, तर कहाँ गर्दैछ भन्दाखेरि चाहिँ यो बाटोमा मात्रै राखेको छ। जीवनमा लाने, आज हामीलाई के परमेश्वरले के भन्दै हुनुहुन्छ, जीवनमा लानु पर्यो। तपाईँको प्रार्थनाले जीवनमा लानु पर्यो, तपाईँको सेवाकाले जीवनमा लानु पर्यो, तपाईँले बोलेको कुराले जीवनमा लानु पर्यो, तपाईँले गरेको कार्यले जीवनमा लानु पर्यो। तर कहाँ लगेर राख्दैछ? बाटोमै राख्दैछ। अनि कैयौँ आज ब्याकस्लाइड भएर गएको मानिसहरू कस्तो छ भन्दा यस्तै झन् झन् कठोर हुँदैछ, झन् झन् कठोर हुँदैछ। त्यसको लागि एकदम यो कडा चेतावनीको वचन हो। त्यसको लागि मृत्यु फिक्स हो, त्यो नरक जान्छ। तर आजको वचनले सुनेर त्यसको हृदय यदि फुट्यो भनेदेखि, पश्चाताप गरेर आयो भने त्यो पक्का पनि फेरि स्वर्ग जान्छ। आमेन। किनभने त्यसको लागि वचन आज परमेश्वरले दिनुभएको सत्यको वचन, सत्यको सेवा, सत्यको परमेश्वर, सत्यको पवित्र आत्मा, सत्यको जिउँदो प्रभु हुनुहुन्छ। र तपाईँ र मलाई के भन्छ? सत्यमा। प्रभुको वचनले के भन्छ? एउटा आँखा नभएर स्वर्ग जानु चाहिँ असल हो है, तर दुईटा आँखा भएर नर्क जानु चाहिँ असल होइन। हेर्नुहोस् त, वचनले त एकदम क्लियर बताएको छ नि होइन, तर नबुझेको हो कि अब के भएको थाहा छैन, तर वचनले क्लियर बताएको छ। बरु तपाईँ आशिष पाएर तपाईँ नर्क जानुभन्दा, तपाईँको तलै तलको बिल्डिङ भएर तपाईँ चाहिँ नर्क जानुभन्दा, तर तपाईँ झुपडीमा बसेर स्वर्ग जानु चाहिँ असल कुरा हो। यहाँ उपस्थित हुनुभएका हाम्रो आदरणीय एल्डर बा, डिकन बा, सम्पूर्ण अग्रज दाजुहरू र सम्पूर्ण कोइलका हाम्रा अग्रजीहरू, जवानका अग्रजीहरू सबैजनालाई जय मसीह। प्रभुलाई धन्यवाद छ। विशेष गरी आजको यो सेवा, वचनको सेवा को लागि विशेष प्रार्थना गर्नुहुने हाम्रा सम्पूर्ण टिमलाई पनि, प्रार्थनाको टिमलाई पनि धेरै धेरै धन्यवाद। अनि आज परमेश्वरको जिउँदो जीवित वचन यहाँहरूको माझमा विशेष लिएर आउनु पाएका छौँ र प्रभुलाई धन्यवाद छ। र आजको वचन तपाईँहरूको माझमा परमेश्वरले जब यो वचन हाम्रो माझमा, मेरो माझमा आएको छ, विशेष गरी यो वचन सुन्दाखेरि निराश नहुनुहोस् है। कति कुराहरू तपाईँलाई चोट लाग्न सक्छ होइन, किनभने जब जब जीवनको यो हाम्रो जीवन छ, हाम्रो जीवनको कतिवटा भागमा चाहिँ अँध्यारो छ, बादलले ढाकेको छ, त्यस ठाउँमा चाहिँ विशेष गरी वचनले बत्ती बालिदिने काम गर्छ। त्यति बेला चाहिँ त्यो ठाउँमा चाहिँ त्यो अँध्यारो भएको भागहरूमा कति कुराहरू चाहिँ फोहोरहरू छ, त्यसलाई क्लिन गर्ने काम चाहिँ विशेष गरी वचनले गर्छ हाम्रो जीवनमा। जसरी हाम्रो माझमा लाइट छ होइन, जुन जुन भागमा, जुन जुन साइडमा, कुना काप्चाहरूमा लाइट छैन, त्यो ठाउँमा केही न केही अलिकति फोहोर बसेको हुन्छ, किनभने त्यहाँ देख्न सकिन्न। त्यसरी नै आज वचनले हामीलाई हाम्रो जीवनको यस्तो कुनै कुनै भागहरू छ जुन भागमा चाहिँ विशेष गरी क्लिन गर्नुपर्नेछ, जुन वचन चाहिँ हामी हरेक हप्ता सुन्छौँ होइन, हरेक हप्ता सुन्दाखेरि चाहिँ त्यो ठाउँ, त्यो भागहरूमा चाहिँ क्लिन गर्ने काम चाहिँ परमेश्वरको वचनले नै गर्छ। र हामीलाई अनि त्यस ठाउँमा सफा गरेर त्यस ठाउँमा चाहिँ परमेश्वरको उपस्थिति हामीलाई राख्नुको लागि विशेष गरी वचनले चाहिँ त्यो बाटोमा हामीलाई लान्छ। आमेन। र आज हामी सत्य परमेश्वरको हामी छोराछोरी होइन, छोरी त हामी यहाँ छैनौँ, तर हाम्रो साथमा जति पनि होइन छोरीहरू पनि हुन्छ, प्रभुलाई विश्वास गरेको उहाँहरू पनि प्रभुका छोरीहरू हुन्। र आज विषय छ सत्यको अनुसरण गर्नु भन्ने विषयलाई विशेष गरी आजको वचनले हामीलाई बताउँछ है। र परमेश्वर सत्य हुनुहुन्छ है, हाम्रो परमेश्वर सत्य हुनुहुन्छ। रोमीको पुस्तक 3 अध्यायको 4 पद, प्रकाशको पुस्तक 6 अध्यायको 10 पद र हिब्रूको पुस्तक 6 अध्यायको 18 पदले भन्छ परमेश्वर चाहिँ हाम्रो सत्यको परमेश्वर हुनुहुन्छ। र धेरै ठाउँ पदहरू अझै छ जसमा चाहिँ लेखिएको छ परमेश्वर सत्य हुनुहुन्छ, उहाँ झुटो बोल्नुहुन्न र झुटोको साथ उहाँले कहिले दिनुहुन्न। उहाँले चाहिँ जहिले पनि झुटोमा छ भने सत्यमा ल्याउनुको लागि चाहिँ उहाँले विशेष गरी चाहिँ उहाँले आह्वान गर्नुहुन्छ, सत्यमा ल्याउनुहुन्छ। त्यसै कारणले परमेश्वर सत्य हुनुहुन्छ र कहिले पनि पौनेपाक्ष गर्नुहुन्न, उहाँले कहिले पनि बदल्नुहुन्न, त्यो परमेश्वर हुनुहुन्छ। र परमेश्वरको वचन सत्य छ, किनभनेदेखि हामीलाई भजन सङ्ग्रहको पुस्तक 119 को 160 पदले पनि भन्छ उहाँको वचन सत्य छ। र यूहन्नाको पुस्तक 17 अध्यायको 17 पदले भन्छ हैन परमेश्वरको वचन सत्य छ। र हामीलाई दोस्रो तिमोथी 2 को 15 पदले पनि भन्छ परमेश्वरको वचन सत्य छ। आमेन। यो कुरा हामीलाई थाहा छ हैन, थाहा हुनुपर्छ। र पवित्र आत्मा सत्यको आत्मा हो, पवित्र आत्मा सत्यको आत्मा हो है। 1 यूहन्ना 5 को 17 अनि यूहन्नाको पुस्तक 17 अध्यायको 19 पद र 1 यूहन्ना 5 को 7 पदले पनि हामीलाई भन्छ कि परमेश्वरले पवित्र आत्मा चाहिँ हाम्रो सत्यको आत्मा हो, यानि कि परमेश्वरबाट पाएको आत्मा। र मण्डलीलाई पनि आज चाहिँ के बताउन चाहनुहुन्छ भनेदेखि हामी परमेश्वरलाई, हामी परमेश्वरको छोराहरू भए पछाडि परमेश्वर हाम्रो अहिले के बन्नुभएको छ? यूहन्ना 1 को 12 पद अनुसार हामीलाई भन्छ उहाँको हामी सन्तान हैन। उहाँलाई जतिले पनि येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको छ, उहाँलाई ग्रहण गर्नेलाई चाहिँ परमेश्वरको वचनले स्पष्टसँग भन्छ हामी चाहिँ सन्तान हौ। आमेन। यदि हाम्रो परमेश्वर पिता सत्य छ, हाम्रो प्रभु येशू ख्रीष्ट सत्य छ, हाम्रो दिनदिनै वचन प्रचार गरेको पवित्र धर्मशास्त्र बाइबलको वचन सत्य छ, पवित्र आत्मा सत्य छ, अनि तपाईँ र मलाई पनि आज परमेश्वरको वचनले भन्छ सत्यमा हामी चल्नुपर्छ। आमेन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई यहाँनिर परमेश्वरको वचनले स्पष्टसँग भन्छ कि परमेश्वरको छोराहरू सत्यमा हिँड्नुपर्छ अनि परमेश्वरको सेवकले सत्यतामा सेवा गर्नुपर्छ, परमेश्वरको आराधकहरूले सत्यतामा आराधना गर्नुपर्छ र प्रार्थना गर्ने योद्धाले सत्यतामा प्रार्थना गर्नुपर्ने हुन्छ। र जीवन हामीले जिउँदैछौँ यस पृथ्वीमा, अझै हामी कति दिन रहन्छौँ, हामी सत्यतामा हामीले जीवन जिउनु पर्छ र हामीले जीवन निर्वाह गर्ने क्रम चाहिँ हाम्रो सत्यतामै हामी हुनुपर्छ। आमेन। त्यसै कारणले हामीलाई आज यो प्रश्न छ, यदि हाम्रो परमेश्वर पिता सत्य छ, पुत्र परमेश्वर सत्य छ, पवित्र आत्मा परमेश्वर सत्य छ, उहाँको वचन हैन हाम्रो माझमा अहिले प्रचार भइराखेको छ, यो वचन सत्य छ भने त्यो वचनले तपाईँ र मेरो जीवनमा कतिको सत्यतामा काम गरेको छ त? तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनले कति चाहिँ काम गर्यो? अनि हामीलाई प्रश्न छ, मण्डलीको अगुवाले के सत्यमा चलेको छ? प्रश्न चिन्ह छ। र मण्डलीको अगुवा सत्यताको एउटा नमुना बन्न सकेको छ? यो धेरैलाई मैले भनिहालेँ, यो अलिकति गाह्रो क्वेसन हो। र अनि अगुवाले मण्डलीलाई सत्यमा डोर्याएको छ, यो पनि प्रश्न छ यो अगुवाको लागि भने। त्यसै गरी विश्वासीको लागि पनि मण्डलीको विश्वासीले चाहिँ सत्यमा चलेको छ र मण्डलीको विश्वासीले सत्यको नमुना बन्न सकेको छ, यो प्रश्न हामीलाई छ। र विश्वासीले अगुवालाई सत्यमा हिँड्नको लागि प्रार्थना गरेको छ।
किनभने हामीले थाहा पायौँ परमेश्वर पिता सत्य छ, पुत्र सत्य छ, पवित्र आत्मा सत्य छ, वचन सत्य छ र मण्डलीलाई आज के भन्दैछ? सत्यमा चल्नुपर्छ। आमेन। आज यो संसारमा हेर्नुहोस्, यो संसारमा कैयौँ धर्मावलम्बीहरू छन् र यो संसारमा कैयौँ मानिसहरू छन्। कोही पनि अहिलेसम्म ती मानिसहरू छन् जति पनि छन् ती सत्य बिना कोही पनि बाँच्न सकेको छैन। हेर्नुहोस् है, आज सत्य बिना कोही पनि बाँच्न सक्दैन। यो कुरा चाहिँ आज तपाईँ र मलाई परमेश्वरले भन्दै हुनुहुन्छ। किनभने यस पृथ्वीमा आज हामी छौँ भने सत्यमा बाँचेका छौँ, त्यो पनि कुन किसिमको सत्य त्यो तपाईँ र मैले बुझ्नु अति नै आवश्यकता छ। त्यसै कारणले गर्दाखेरि आज जुन धर्म मान्ने मानिसहरू छन्, जति पनि धर्मावलम्बीहरू छन्, उनीहरूले पनि एउटा सत्यलाई उनीहरूले बनाएका छन् र त्यसमा उहाँहरू चलिराखेको हामी पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मलाई प्रश्न छ, आज तपाईँ र म परमेश्वरको छोरा हो, तपाईँ र म परमेश्वरको सन्तान हौ भने आज तपाईँ र मलाई एउटा प्रश्न छ, आदमको जस्तो सत्यतामा पो हामी छौँ कि, आदम र हब्बाको जस्तो सत्यतामा पो हामी छौँ कि? उत्पत्तिको पुस्तक एकजनाले हामी पढिदिउँ। उत्पत्तिको पुस्तक 3 अध्यायको 12 र 13 पदमा के भन्छ?
मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ।
आमेन। परमेश्वरको वचन पढाएर सुनाइमा प्रभुको महिमा भएको छ। आमेन। आज हामीलाई के भन्यो? उत्पत्तिको पुस्तकले हामीलाई 3 अध्यायको 12-13 पदमा हामीलाई परमेश्वरको वचनले यसरी बतायो। मैले अघि नै भने मानिस कोही पनि सत्य बिना बाँच्न सक्दैन। त्यसै कारणले आज यहाँ के भन्यो भनेदेखि चाहिँ आदम र हब्बाको विषयमा यहाँ बताउँदाखेरि चाहिँ जब आदम र हब्बाले परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, आज्ञा उल्लङ्घन गरिसके पछाडि आदम र हब्बाले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ आदमले के भन्दैछ भनेदेखि जुन स्त्री तपाईँले मलाई दिनुभएको छ नि, त्यही स्त्रीले चाहिँ के गरेको छ भन्दा जुन फल नखानु भन्नुभएको थियो त्यो फल चाहिँ मलाई दिइन् र मैले खाएँ। यानि कि अब के गर्दैछ भन्दाखेरि परमेश्वर चाहिँ के भयो, परमेश्वर चाहिँ झुटा बनायो तर आफू चाहिँ सत्य भन्दैछ। हेर्नुहोस् है, यहाँ के भन्दैछ भने म त सत्य हो, तर तपाईँले चाहिँ गल्ती गर्नुभयो। गल्ती कसले गरे हो? गल्ती त यहाँ आदम र हब्बाले गर्दैछ, तर इल्जाम को माथि लगाउँदैछ भन्दाखेरि परमेश्वरमाथि, तपाईँले दिनुभएको हो होइन, यसमा मेरो के दोष? तपाईँले दिएको स्त्री हो, त्यो स्त्रीले गर्दाखेरि म चाहिँ के भएँ भन्दा म चाहिँ पापमा फस्न पुगेँ। अब यहाँ के गर्दैछ, म त सत्य हो तर परमेश्वर तपाईँले चाहिँ गलत गरे हो। आज हाम्रो मण्डलीमा पनि यस्तो धेरै भेट्छौँ। हेर्नुहोस् है, यस्तो धेरै भेट्छौँ। आज यो परमेश्वरको जिउँदो जीवित वचन पढ्नको लागि कतिजनालाई आउँदैन भन्यो भनेदेखि दुई चारजनाले भन्छ मलाई आउँदैन, पक्का भन्छ मलाई, दुई चारजनाले भन्छ मलाई आउँदैन। अनि केही पढ्नुहोस्, प्रार्थना गर्नुहोस् होइन, बाइबलसम्म त पढ्ने हुनुहोस् भन्दाखेरि एउटा सजिलो प्रश्न उत्तर के दिन्छ भनेदेखि चाहिँ के गर्नु हजुर, मेरो बाउआमाले पढाएन, त्यही भएर म अनपढ भएँ, म गाई चरा भएँ, म बाख्रा चरा भएँ, त्यो कारणले गर्दाखेरि मैले पढ्न सकिनँ, त्यो भएको कारणले मैले बाइबल पढ्न सक्दिनँ। अब के भयो? झुटो को छ? आमा बुवा गलत हो। हेर्नुहोस् है, अब के गर्दैछ, आमा बाउले पढाएन, आमा बाउले चाहिँ मलाई स्कुल पठाएन, म पढ्नु पाएन, त्यो भएको कारणले गर्दाखेरि मैले पढ्न सकिनँ। के हुँदैछ, म त सत्यमै छु, तर गलत चाहिँ को हो? आमा र बाउ।
तर उहाँलाई मेरो प्रश्न के हो भनेदेखि चाहिँ, ठिक छ तपाईँले पढ्नु पाउनु भएन, तर अहिले चाहिँ के गर्दै हुनुहुन्छ? अहिले त समय छ होइन, अहिले तपाईँलाई थाहा भयो कि मैले पढ्नु पर्ने रहेछ, तर तपाईँले किन नपढेको? सत्य त यो हो कि मैले पढिनँ, किनभने मलाई जुन दिन मलाई पढाइको चाहिँ मलाई पढाइ चाहिँ मलाई थाहा भयो कि मैले चाहिँ पढ्नु पर्ने रहेछ भन्ने कुरो जब मलाई महसुस भयो, त्यही दिनदेखि पढेको भएदेखि त आजको दिनसम्म त यो प्रश्न त आउँदै आउँदैन थियो खडा, होइन? तर के हुँदैछ, आमा गलत, बाउ गलत, तर म चाहिँ सही हो। हेर्नुहोस् यहाँ पनि यही छ, आदम र हव्वा के गर्दैछ भनेदेखि चाहिँ परमेश्वर गलत, म सही छु, त्यो स्त्री पनि गलत, तर म चाहिँ सत्य छु। यो संसारमा यस्तो स्वार्थी, यो संसारमा यस्तो सत्यता बनाएर जिउने चाहिँ धेरै पाउँछ। र आज हामीलाई परमेश्वरले यो कुरा भन्दैछ। अहिले के भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ अब त्यो संसारमा त छैन, त्यो अन्धकारमा छैन, अब त्यो अन्धकारबाट तपाईँलाई ज्योतिमा ल्यायो। अब परमेश्वरले तपाईँको सबै पापहरूलाई तपाईँको मेटिदियो, अब तपाईँलाई नयाँ सृष्टिमा ल्याएको छ, अब तपाईँ नयाँ सृष्टि हुनुभएको छ। तर तपाईँ के हुँदै हुनुहुन्छ भन्दाखेरि फेरि पुरानै कुरामा चाहिँ तपाईँ दौडिँदै जाँदैछ। यहाँनिर हामीलाई परमेश्वरको वचनले स्पष्टसँग बताउँछ। अझ हामी स्कुलमा जाँदाखेरि हामी पाउँछौँ कि कसैको छोरा छोरीहरू फेल भयो भने के भन्छ? किन फेल भयो भन्दाखेरि के हुन्छ? मास्टरले राम्रोसँग पढाउँदैन, होइन? मास्टर राम्रो छैन, खत्तम छ, पढाउँदै पढाउँदैन, घन्टीमै आउँदैन हो। मास्टरले पढाउनै पढाएको अब उसले बुझेको छैन, होइन? अब के सबै दोष कहाँ लगाउँछ? मास्टरमा लगाउँछ। अब पढ्दैन, घरमा आएर खेलेको खेलेको गर्छ, फेल हुन्छ, 0 नम्बर लिएर आउँछ, अनि कसलाई दोष लगायो? मास्टरलाई। स्कुल खत्तम। अब सरकारीमा पढेकोले भन्छ मेरो सरकारी स्कुलमा त एक सब्जेक्ट मात्रै हो इङ्ग्लिस, त्यही भएर इङ्ग्लिस त आउँदै आउँदैन, सरकारी स्कुल खत्तम। के भयो? स्टुडेन्ट आफू चाहिँ के हुँदैछ? सत्य। किन यो संसारमा चाहिँ सत्य बिना मानिस बाँचेको छैन। आज पनि हेर्नुहोस्, एउटा श्रीमान एउटा श्रीमतीमा पनि समस्या भयो भनेदेखि के गर्छ? श्रीमतीको नाउँमा लगाइदिन्छ, होइन? श्रीमतीले श्रीमानको नाउँमा लगाइदिन्छ, होइन? यो समस्या भएको छ। किन भन्दाखेरि चाहिँ स्वीकार गर्नु गाह्रो परेको छ। यहाँ आदमले भन्नुपर्ने हो, प्रभु मैले गल्ती गरेँ। के भन्नु पर्थ्यो? मैले गल्ती गरेको, होइन? सबभन्दा शिक्षा त कसलाई दिएको? आदमलाई दिएको हो नि सबैभन्दा अगाडि त। तर स्वीकार्नु पर्ने आदमले मैले गल्ती गरेँ प्रभु भन्नुपर्ने ठाउँमा तर के भन्दैछ? मैले गल्ती गरेकै छैन। अन्तिमसम्म भन्दैछ कि गल्ती मैले गरेकै छैन। अब के गर्नु पर्यो? परमेश्वर सत्यको परमेश्वर हुन्छ। जब झुटमा गए पछाडि, पापमा गए पछाडि सँगै बस्नु सक्दैन परमेश्वर। त्यसैले भन्छ स्त्रीलाई पनि भन्छ, स्त्री तिमीले के गर्यौ? स्त्री पनि मान्दैन। स्त्रीले पनि मैले होइन, तपाईँले सृष्टि गर्नुभएको सर्पले हो यस्तो गरेको मलाई त। अब को हुँदैछ? सर्प दोषी हुँदैछ। त्यसले भनेर मैले खाएको हो, म त हुँदैन। हेर्नुहोस् दुइटैको कहाँ छ? म त सही हो, म ठिक हो, म गलत होइन, मैले पश्चाताप गर्नु पर्दैन, मैले माफी माग्नु पर्दैन, किनभने म सही छु। तर माफी त कसले माग्नु पर्यो? त्यसले माग्नु पर्यो। हेर्नुहोस्, त्यही भएको कारणले गर्दाखेरि आज हामीलाई के भन्छ परमेश्वरले? सँगै बस्न सक्दैन हामी। सरी सरी भन्नुभयो प्रभुले, होइन? अब तिमीले रोजेको बाटो हो, गलत बाटो चुन्यौ, गलत दिशा गयौ, तिमी सत्यबाट झुटमा गयौ, झुटको पिता शैतान हो, शैतानसँग जाऊ, निकालिदियो। आज पनि तपाईँ र मलाई यहाँनिर परमेश्वरको वचनले चाहिँ के भन्छन् भनेदेखि चाहिँ फेरि पनि हामीलाई भन्दैछ कि हामी परमेश्वर, सत्यको परमेश्वरको हामी अहिले पनि परमेश्वरसँग हिँड्दैछौँ, वचन सुन्दैछौँ, वचन अनुसार हामी चल्ने कोसिस त गरेको छौँ होला। तर यहाँ हामीलाई के भन्दैछ वचनले? अझै पनि सत्यमा चल्नु पर्यो। आज तपाईँ र मलाई प्रश्न छ, यो हप्तामा तपाईँले हरेक ठाउँमा, कम्पनीमा, काममा, तपाईँको जीवनमा, तपाईँले फोन गर्ने क्रममा, तपाईँले जीवनयापन गर्ने क्रममा कति ठाउँमा तपाईँले सत्यमा तपाईँले जीवन बिताउनु भयो? तपाईँले फोन गर्दै गर्दाखेरि तपाईँले सत्य कतिचोटि कुरा तपाईँले सत्यमा कुरा गर्नुभयो? काम गर्दै गर्दाखेरि तपाईँले सत्यमा रहेर, सत्यतामा रहेर तपाईँले कतिचोटि कामलाई निर्वाह गर्नुभयो? तपाईँले आफ्नो श्रीमतीसँग, परिवारसँग बसेर बातचित गर्दै गर्दाखेरि तपाईँले कतिचोटि सत्य कुरा तपाईँले भन्नु सक्नुभयो? हेर्नुहोस्, आज प्रश्न छ, आज हामीलाई प्रश्न छ। आज धेरैको परिवार चाहिँ एउटा झुटको संसारमा जाँदैछ। अहिले मण्डली अहिले झुटको संसारमा लाँदैछ आफ्नो परिवारलाई। हेर्नुहोस् है, किन भन्दाखेरि हेर्नुहोस्, अब यहाँ परमेश्वरको वचनले स्पष्टसँग बतायो। अब के गर्दैछ, अहिलेको वर्तमान समयमा हरेकको बाबुआमा विदेशतिर छन् र विदेशमा भएका बाबुआमाले के गर्छ भन्दाखेरि चाहिँ विशेष गरी अहिले ल्यापटपदेखि लिएर अब जति हुन्छ प्रायः जस्तोको हातमा मोबाइल छ। अब के गर्दैछ, अब कार्टुन हेराउँदैछ, कार्टुन गेम हेराउँदैछ, गेम खेलाउँदैछ, अनि त्यहाँबाट यति यति त्यो झुटो कुराहरू चाहिँ त्यहाँबाट आउँदैछ, त्यो सबैलाई चाहिँ एउटा पासिङ गर्दैछ। अनि त्यो भएको कारणले गर्दाखेरि आज परिवारहरू कहाँ जाँदैछ भन्दाखेरि राम्रो राम्रो कुरा चाहिँ आज उसले सिक्नु सकेको छैन, तर उसलाई केले सिकाउँदैछ भन्दाखेरि चाहिँ अहिले गाइड गर्दैछ मोबाइलले। मोबाइलले लग्दैछ लग्दैछ, घुमाउँदैछ घुमाउँदैछ, लगेको लगेको छ। धेरै टाढा पुर्याए पछाडि के हुन्छ भन्दाखेरि छोराछोरीले बाबुआमाको कुरा सुन्दैन। अब के भन्दैछ, बाबुआमाले भन्छ छोराछोरी बिग्रियो, होइन, अब मोबाइलले बिग्रियो भन्छ कसैले, होइन, तर मोबाइल दिने त को, भरे त कोट्याउँदै जाँदा खोज्दै जाँदा त भरे त आफै रहेछ, तर होइन मैले बिगारेँ भन्दैन, होइन, तर कसले बिगाऱ्यो भन्दैछ, मोबाइलले बिगार्यो भन्दैछ, छोराछोरी बिग्रियो, साथीले बिगार्यो, त्यो फल्लाको छोराले छोरोसँग हिँडेको थियो, त्यसको होइन सङ्गतमा लागेर बिग्रेको छोरा मेरो, त्यसको सङ्गतमा लागेर बिग्रेको मेरो छोरी, यस्तो खाल। किन भन्दाखेरि चाहिँ सत्यतामा चल्नु, किनभने परमेश्वरको सत्यमा छैन, तर आफ्नो सत्य हो, आफ्नै सत्य बनाउँछ र आफै चल्छ। त्यही भएर परमेश्वरले आज हामीलाई परमेश्वरको वचनले एकदम स्पष्टसँग बताउँछ। आज तपाईँ र मलाई यो प्रश्न छ, अहिले मैले भर्खरै भने यो किन यस्तो अब नयाँ पिँढीहरू चाहिँ आज सत्यबाट झुटको संसारमा आज तीव्र रूपमा जाँदैछ भन्दाखेरि हामी तपाईँ र मैले यति बेला कति कुराहरू हामीले जीवनमा सुधारेको छैनौँ, सत्यमा चलेको छैनौँ। श्रीमतीलाई पनि झुट बोलेको छ, श्रीमानलाई पनि झुट बोलेको छ, आमा बाबुलाई पनि झुट बोलेको छ, साथीभाइलाई पनि झुट बोलेको छ, कम्पनीमा पनि झुट बोलेको छ, होइन? अब हुँदा हुँदा आफ्नै सङ्गति गर्ने साथीलाई पनि झुट बोलेको छ। हुँदा हुँदा के भएको छ भन्दाखेरि झुटको संसार चाहिँ एउटा बनाइसकेको छ। यो चाहिँ मलाई परमेश्वरले भन्नुभएको है। त्यसै कारणले गर्दाखेरि यदि यो सत्य चाहिँ तपाईँलाई यहाँनिर परमेश्वरले, यदि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ यदि त्यो ठाउँबाट निकाल्नु पर्यो भनेदेखि चाहिँ दाउदको जीवनलाई हामीलाई हेर्नुपर्ने हुन्छ। दाउदको जीवन हेर्नुको लागि चाहिँ हामीले 1 सामुएलको पुस्तक 11 अध्यायबाट हामीले पढ्न सक्छौँ। 11 अध्यायबाट पढ्दाखेरि त्यहाँनिर के भन्छ भनेदेखि चाहिँ दाउदज्यू 11 अध्यायसम्म चाहिँ एकदमै राम्रो सफल तरिकाले चाहिँ एउटा राजा भएको कुरा पाउँछ 10 अध्यायसम्म। तर 11 अध्यायदेखि हामी त्यहाँ पाउँछ एउटा बत्सेबा भन्ने स्त्रीसँग चाहिँ के गरेको छ भन्दा उहाँले ल्याएर चाहिँ बलात्कार गरेको छ। बलात्कार गरिसके पछाडि हामी पाउँछौँ उहाँले लुकाउनुको लागि हो, आफ्नो सत्य लुकाउनुको लागि के गर्दैछ भन्दाखेरि चाहिँ उहाँको श्रीमानलाई लडाइँबाट बोलाएर ल्यायो। बोलाएर ल्याइसके पछाडि उसको घरमा जानु बत्सेबाबाट आफ्नो श्रीमतीबाट पठाउँछ, तर मान्दैन। दुईचोटि पठाउँछ, दुईचोटि पनि मान्दैन। ती गेटैमा सुतिराखेको हुन्छ। अझै यो चाहिँ गलत तरिकामा जाओस् भनेर चाहिँ अझै त्यहाँ मद पियाएर चाहिँ अझै पठाएको हुन्छ, तर जाँदैन।
अनि त्यहाँ भन्छ दाउदले त्यहाँनिर, तिमी किन नगएको भन्दाखेरि चाहिँ उहाँ सेनाहरू उहाँ लडाइँमा छ, सबै उतातिर लडाइँ गर्दैछ, म कसरी आफ्नो श्रीमतीबाट जाउँ? अब केही काम नलागेपछि अब यो यसको जुन श्रीमतीको गर्भमा एउटा गर्भ रहेको छ, श्रीमतीको उसमा गर्भ रहेको छ, त्यो चाहिँ अब उसको नाउँमा हाल्नको लागि दाउदले के गर्दैछ, ट्राई गरेको गरेकै छ, तर सक्दैन। नसकेपछि फाइनलमा के गर्छ भन्दाखेरि चाहिँ दाउदलाई मार्नको लागि अब यो दाउदले उसलाई मार्नको लागि चाहिँ पठाउँछ। हो, लडाइँमा जाँदाखेरि त्यहाँ चिठी लिएर पठाएको हुन्छ, चिठी लिएर जान्छ कि यो चाहिँ यसलाई चाहिँ अब तिमीहरूले जहाँ खतरा छ, जहाँनिर अलिकति आक्रमण लडाइँ भइरहेको छ, ल अगाडि बढाइदिनु। दाउदज्यूले त्यहाँनिर। त्यस पछाडि अगाडि जान्छ, त्यस पछाडि उहाँको मृत्यु हुन्छ। मृत्यु भए पछाडि उहाँको श्रीमती बत्सेबालाई आफ्नो बनाउँछ, हैन, एउटा सिपाहीको श्रीमतीलाई आफ्नो बनाउँछ। सबैजनाले हेर्छ, वाह राजा कति राम्रो, एउटा विधवा जस्तोलाई, एउटा शहीद भएको त्यो उहाँको श्रीमतीलाई आफ्नो बनाएर चाहिँ एउटा रानी बनायो। सबैको नजरमा वाहवाती छ, तर परमेश्वरलाई थाहा छ सत्य के हो। बुझ्नुभयो? अनि अगमवक्तालाई पठाएर भन्छ, ए यसले गलत गरेको छ भन्दाखेरि त्यति बेला दाउदले मान्छ, हो मैले गल्ती गरेँ। हेर्नुहोस्, त्यति बेला दाउदले गल्ती मान्छ, मैले गल्ती गरेँ। अब गल्तीको सजाय हेर्नुहोस्, अब थाहा पाई पाई यो गरेको, सत्यमा चलेको, सत्यमा हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ के भएको छ भन्दाखेरि परमेश्वरको विरुद्धमा जाँदाखेरि अब परमेश्वरले भन्छ तिम्रो लागि त अब सजाय पाउँछ। हेर्नुहोस् यहाँ के भन्दैछ, सत्यमा उसले लुकाउनुको लागि, आफ्नै सत्य बनाउनुको लागि चाहिँ के गर्यो, हरदम ट्राई गर्दैछ, म चाहिँ सही हो, म चाहिँ सही हो। तर परमेश्वरलाई थाहा थियो कि को चाहिँ सही हो, को चाहिँ गलत। आयतमा परमेश्वर रहेर भन्दैछ तिमी गल्ती गर्यौ, अब तिमीले सजाय त पाउनुपर्छ।
तर पक्ष कसको?
अब पहिला त के गर्दै थियो, एउटा कोठामा लगेर गुप्त स्थानमा बसेर बत्सेबालाई चाहिँ बलात्कार गरेको। अब तेरै छोराले तेरो छोरीलाई बलात्कार गर्नेछ, तेरै छोराले अब तेरो श्रीमती, अब कतिवटा श्रीमतीहरू थिए ती सबैलाई ल्याएर चाहिँ बलात्कार गरेको एउटा एकदम खुल्ला ठाउँमा। हेर्नुहोस् कहाँसम्म पुर्यायो। किनभनेदेखि परमेश्वरलाई थाहा थियो यो मान्छेले सत्यमा हिँडेन, यो मान्छे यानि कि अब हामीले बुझ्दाखेरि के हो भन्दाखेरि चाहिँ दाउदलाई अहिले हामीले कन्भर्ट गर्यो भनेदेखि यहाँको पास्टर जस्तो, यानि कि इस्राएलको मेन लिडर जस्तै मण्डलीको मेन लिडर पास्टर हुन्छ, पास्टरले के गर्दैछ भन्दाखेरि चाहिँ गलत काम गर्दैछ, तर विश्वासीलाई को नजरमा चाहिँ के भन्दैछ भन्दा म सही हो, सही हो, तर परमेश्वरलाई के हुँदैछ थाहा हुँदैछ यसले गलत गरेको छ, अब यसलाई अब के गर्नुपर्छ, ठिकमा ल्याउनुपर्छ। सही मान्यो, मानेर पनि छोड्दैन परमेश्वरले, होइन? अब तिमीले सही माने पनि अब तिमीलाई म छोड्नेवाला छैन, किनभने तिम्रो चाहिँ सजाय पाउनुपर्छ। ठिक छ प्रभु। हेर्नुहोस्, अब दाउदलाई थाहा भयो कि मैले सत्य छोडेँ, म झुटको संसारमा म जिएँ, झुटमा म जाँदैछु, अब मैले पश्चाताप गर्नुपर्छ। अब के गर्दैछ, पश्चाताप गरेर फर्कियो, होइन? त्यस पछाडि उहाँले फेरि राज्य उहाँले फेरि स्थापना गर्नुभयो, फेरि उहाँले राजा फेरि बन्ने मौका पछाडि पायो, अब्सलोम पछाडि। त्यस पछाडि पनि एउटा फेरि गल्ती के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले सैनिकहरू गनेर, कप्तानहरू गनेर गल्ती गरे। फेरि परमेश्वरले अगमवक्ता पठाए, फेरि गल्ती गरेका छौँ, अब के गर्ने? तीनवटा अप्सन छ, अब तिमीले चुज गर कोबाट सजाय पाउने। त्यति बेला घोडा टेकेर भन्छ, प्रभु म तपाईँबाटै सजाय पाउँछु। त्यति बेला आयो लाइनमा, बुझ्नुभयो? त्यसै कारणले आज हामीलाई परमेश्वरले भन्छ कि सत्य लुकाउने कोसिस हामीले गर्न सक्दैन। यदि तपाईँ र म साँच्चै नै परमेश्वरको छोराहरू हो भनेदेखि चाहिँ हामीले यदि यस्तो खालको क्रियाकलाप सधैँ वचन सुन्दैछौँ, सधैँ सङ्गति आउँदैछौँ, तर हामीले झुटको होइन संसारमा जिउँछौँ भनेदेखि सजायको भागीदार बन्नुपर्छ, सजाय पाउँछ। मैले भनेको होइन, वचनले भन्दैछ है।
त्यसै कारणले आज धेरैजनाको विश्वासीको जीवनबाट के आउँछ भनेदेखि चाहिँ सङ्गति किन आउनु भएन भनेदेखि के भन्छ, कता कामतिर लगाइदिन्छ होइन, कहिले खुट्टा दुख्यो भनिदिन्छ, कहिले कपडा धुनु पर्यो भनिदिन्छ, अब कहिले घरतिर टेन्सन भयो भने पनि आउँदैन विश्वासी होइन। यो के हुँदैछ भन्दाखेरि चाहिँ म त सही हो नि, तर के गर्नु, यहाँ अर्कैले मलाई गल्ती पार्दैछ भन्दैछ। आज परमेश्वरको वचनले स्पष्टसँग हामीलाई यो कुरा भन्छ। अझै हामीले हेर्ने हो भनेदेखि हामी हेर्दै जाउँ, जब यो सत्यमा हामी जब चल्छौँ नि, यो सत्य कुरा चाहिँ, सत्यको वचन चाहिँ सबैको लागि होइन। हेर्नुहोस् है, मैले अघि नै भने यो सत्यको वचन चाहिँ सबैको लागि होइन। धेरैलाई मन दुख्छ, चित्त दुख्छ, चोट लाग्छ यो सत्यमा। हेर्नुहोस् यहाँ लेखेको छ होइन, यहाँ लेखेको छ, यहाँ हेर्नुहोस् त, हामीलाई स्पष्ट यूहन्‍ना 14:6 पदमा भन्छ, येशूले भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ। आमेन। के भन्छ? येशूले भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ। हेर्नुहोस्, आज संसारमा क्रिस्चियन हुनको लागि चाहिँ धेरैले इच्छा गरेको छ र धेरै छ। आज संसारमा गन्ती गर्यो भने सबैभन्दा चाहिँ क्रिस्चियनको सङ्ख्या ज्यादा। हेर्नुहोस् है, ख्रिस्ट हुन ख्रिस्टलाई चाहिँ के गर्नु मन पराउँछ भन्दा युज गर्न मन पराउँछ। के हो येशू के भन्दै हुनुहुन्छ? म बाटो हो। बाटो मन पर्छ सबैलाई। हेर्नुहोस् है, बाटो मनपर्छ, येशूको नाउँमा चङ्गाइ भएको मनपर्छ, येशूको नाउँमा छुटकारा भएको, येशूको नाउँमा सम्पत्ति पाएको, येशूको नाउँमा होइन धेरै कुरो, खालि येशूको नाउँमा, येशूको नाउँमा आफ्नो स्वार्थ पुरा गर्ने चाहिँ धेरै हुन्छ। किनभने येशूले भन्नुभयो बाटो त हो, तर के गर्दैछ? गलत तरिकामा बाटो युज गर्दैछ। अब हेर्नुहोस्, सत्य मन पर्यो, हेर्नुहोस् होइन, सत्य यहाँनिर के भन्छ? बाटो मन पर्यो। अब बाटोबाट हामीलाई कहाँ जानु छ? जीवनमा पुग्नु छ, तर सत्य बिचमा खडा छ, हामीलाई सत्य मन पर्दैन। हेर्नुहोस् है, यहाँ पुग्नुको लागि, जीवनमा पुग्नुको लागि के हुनु पर्यो भन्दाखेरि यो हो, येशूले भन्नुभयो येशूबाट भएर चाहिँ हामीलाई यहाँ जीवनमा पुग्नु छ, तर बिचमा के छ? सत्य अडिएको छ। तर हाम्रो विश्वासी चाहिँ के छ? यो सत्यमा अडिँदैन, यहाँ बस्नु चाहँदैन। किनभनेदेखि उसलाई त के चाहिएको छ? बाटो त येशू, येशू ठिक छ होइन, धेरैले मन पराउँछ, येशू त सत्य हो, येशूबाट मलाई कहाँ जानु छ? जीवनमा पुग्नु छ। तर सत्य, सत्य भन्दाखेरि त मान्दैन, सत्य त मेरै हुनुपर्छ होइन, तपाईँको प्रभुको सत्य होइन, तर मेरो सत्य चाहिँ मान्नु पर्यो, प्रभुले येशूले मान्नु पर्यो होइन। त्यही भन्छ नि यहाँनिर होइन। अब के भयो? बाटो चाहिँ प्रभुको होइन, यहाँ चाहिँ मेरो। अब यहाँ के भन्नु पर्यो? अब हामीले त्यहाँ बनाउँदैछ अहिले कस्तो खालको सिचुएसन बनाएको छ भन्दाखेरि चाहिँ येशूले भन्नुभयो बाटो अनि सत्य चाहिँ म हो होइन, येशू होइन, तर म सत्य हो अनि जीवन चाहिँ फेरि उहाँ नै हो है। यस्तो खालको सेवाहरू चल्दैछ हेर्नुहोस् है। किनभने आजको कैयौँ शिक्षाहरू चाहिँ गलत शिक्षामा गएको छ, झुटो शिक्षामा गएको छ। किन उनीहरूले किन झुटो शिक्षामा भयो भन्दाखेरि सत्य प्रचार गर्न सक्दैन। हेर्नुहोस् है, यहाँ बिचमा सत्य देखेकै छैन। आज यहाँ सबैजना आउनुहुन्छ, आज प्रवासी मण्डलीको एउटा यो बोर्डमा यहाँनिर पुलफिटमा, सबै पुलफिटमा चाहिँ एउटा वचन लेखेको छ, बाटो र सत्य जीवन म नै हुँ भनेर चाहिँ भनिएको छ। तर यो सत्यकोलाई चाहिँ कसैले पनि याद गरेको छैन। बाटो पछ्यायो, म क्रिस्चियन हुन चाहन्छु होइन, येशूलाई पछ्याउन चाहन्छु, ठिक छ होइन, अब म जीवनमा पुग्न चाहन्छु। जीवन पुग्नको लागि के छ? सत्य छ। सत्य बिना त जीवनमा पुग्नै सक्दैन। अब 14 अध्यायमा पुग्दाखेरि तपाईँले यो शिक्षा चाहिँ कसलाई दिएको छ भन्दाखेरि चाहिँ 12 जना चेलालाई होइन, 11 जना चेलालाई मात्रै पाएको छ। तपाईँले राम्रोसँग बाइबल पढ्नुहोस्, 13 अध्यायमा आउँदाखेरि, यूहन्नाको पुस्तक 13 अध्यायमा आउँदाखेरि यहूदा इस्करियोत, 12 जना चेला मध्येमा यहूदा इस्करियोतले परमेश्वरलाई चाहिँ धोका दिनको लागि निस्किसकेको छ। हेर्नुहोस्, 13 अध्यायमा आउँदाखेरि लास्ट पद तपाईँले पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ कि जब लास्टमा पुग्दाखेरि चाहिँ यहूदा इस्करियोत निस्केर गयो, शैतानले पक्रेर यहूदा इस्करियोतलाई लगिसक्यो। अनि त्यति बेला चाहिँ यहाँनिर के पाउँछौँ भन्दाखेरि चाहिँ परमेश्वरले भन्छ अब चाहिँ मानिसको पुत्र महिमित भएको छ। अब चेलाहरूलाई के गर्दैछ भन्दाखेरि चाहिँ अब शिक्षा दिँदैछ।
अब शिक्षा दिँदै गर्दाखेरि चाहिँ यो यूहन्‍ना 14:6 पद पनि परेको छ। यानि कि यो शिक्षा दिनको लागि के गर्नु पर्यो भन्दा यो 12 जना दलबाट 12 जनालाई एकजनालाई हटाउनु पर्यो। यानि कि पैसाको लालचमा लागेको मानिसहरू जसले मूर्ति पूजाहरू गरिराखेका छन्, जुन चाहिँ संसारको अझै थोकहरूलाई फ्याँक्न सकेको छैन, जुन झुट हो गलत हो त्यो कुरालाई फ्याँक्न सकेको छैन भन्दै उसको जीवनमा अहिलेसम्म पनि यो वचन त्यसको लागि होइन। हेर्नुहोस् है, उसको लागि यो वचन होइन। यो वचनले के भन्छ? यो वचन त 11 जना चेलालाई दियो, 12 जनालाई होइन। यहूदा इस्करियोत निस्केर अन्धकारमा गइसक्यो भनेर भनेको छ वचनले। 11 जना चेलालाई दिँदैछ, म हो बाटो, म हो सत्य, म हो जीवन। कसलाई दिन्छ भन्दाखेरि चाहिँ जसले साँच्चै नै यहूदा इस्करियोत को थियो? पैसाको थैलो राख्ने, पैसा बोक्ने, पैसामा बिक्री हुने यहूदा इस्करियोत, पैसामा प्रभुलाई बेच्ने यहूदा इस्करियोत हो। त्यो यहूदा इस्करियोतले चाहिँ जब निस्केर गए पछाडि त्यस्तै गरी आज तपाईँ र मेरो जीवनबाट पनि जस्तो यहूदा इस्करियोतको जीवन छ नि यो भित्र, त्यो नगएसम्म चाहिँ तपाईँ र मलाई यो कुराको प्रकाश यसमा हिँड्नको लागि गाह्रो छ। बुझ्नुभयो? क्रिस्चियन त भयो। त्यही भएर भन्छ प्रभुको वचनले प्रभुको राज्यमा जानुको लागि साँगुरो ढोकाबाटै छिर्नुपर्छ। साँगुरो ढोका भनेको सत्यको ढोका हो। क्रिस्चियन त धेरै भए होइन, म पनि क्रिस्चियन हो भन्छ, अर्कोले पनि भन्छ म पनि क्रिस्चियन हो भन्छ, तर क्रिस्चियन हो कि होइन भन्ने कुरा चाहिँ सत्यले मात्रै जीवनमा पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ सत्यले मात्रै यहाँनिर हामीलाई चाहिँ थाहा गराउने भयो। यो मान्छे चाहिँ जीवनमा पुग्छ। नभएदेखि चाहिँ तपाईँ आउनुहोस्, भजन गाउनुहोस्, जानुहोस्, तपाईँको लागि एउटा धर्म मात्रै हुन्छ, धर्म मात्रै हो। संसारमा कैयौँ धर्महरू त्यस्तै धर्म हो। क्रिस्चियन हुनुभयो धर्म होइन, धर्म मात्रै हुन्छ। त्यसै कारणले आज हामीलाई यहाँ बताउँछ कि हामी सत्यमा चल्नुपर्ने हुन्छ। आमेन। आज हामीलाई सत्यमा चल्नुको लागि चाहिँ अलिक कठिनाइ पनि छ। किन मान्छे सत्यमा चल्न चाहँदैन भन्दाखेरि चाहिँ निकै गाह्रो छ सत्यमा बोल्नुको लागि, सत्यमा हिँड्नको लागि गाह्रो छ। मानौ तपाईँ सत्यमा हिँड्दै हुनुहुन्छ, तपाईँ सत्य बोल्नुहुन्छ, तपाईँको साथी छेउमा आएर भन्यो, ए त्यो दाजु त यस्तो यस्तो लाग्छ हौ, ठिक लाग्दैन, त्यो दाजु त यस्तो उस्तो भनेर त्यो उसको ब्याड होइन कुराहरू गर्दै गर्दाखेरि तपाईँ सत्य हो भनेदेखि टक्क फोन लगाएर होइन दाजु तपाईँलाई त यो भाइले त यस्तो यस्तो कुरा गर्दैछ त भनेपछि त्यो भाइ मान्छ, त्यो भाइले भन्छ होइन होइन दाजु नभन्नुहोस् न, म त तपाईँलाई सेपरेटमा भनेको त होइन, त्यसो भन्छ नि होइन। अनि जब तपाईँले सत्य कुरा चाहिँ तपाईँले होइन यो त तपाईँले हो भने प्रमाणित गर्नु पर्यो है भाइ भनेर तपाईँ सत्यमा खडा हुनुहोस् त, त्यहाँदेखि भोलिदेखि तपाईँलाई भन्छ यो दाजुसँग ठिक छैन है, यो मान्छे चाहिँ सत्य बोलिहाल्छ, सो एकदमै होइन यो मान्छेले चाहिँ मेरो लायक होइन है भनेर पहिला नै साइड लागिहाल्छ हो। किनभने सत्यमा जिउन गाह्रो छ, तर झुटोमा जियो भने के हुन्छ? खुसी हुन्छ। ए हो नि त भाइ, हो नि त, यस्तै हो दाजु, यस्तै हो भनेपछि त योसँग चाहिँ मिल्नुपर्छ। हेर्नुहोस्, सत्यमा जिउँदै जाँदाखेरि चाहिँ एक्लै हुँदै जान्छ है, थोरै हुन्छ, तर झुटमा जाँदाखेरि चाहिँ सङ्ख्या धेरै हुन्छ। र सत्यमा जिउँदाखेरि मर्नु पनि पर्छ। यहाँ आज हामीलाई उत्पत्तिको पुस्तक हामीलाई 4 अध्यायको 1 पददेखि 8 पदसम्म पढ्दाखेरि कैन र हाबिल छ। हेर्नुहोस्, कैन र हाबिल दुईजना छ, दुईजनामा अब एउटा गलतमा चल्दैछ, एउटा सत्यमा चल्दैछ। दुइटैले परमेश्वरको लागि चाहिँ एउटा बलि लिएर आउँदै हुनुहुन्छ होइन। परमेश्वरलाई एउटाले खेतबाट केही अन्न लिएर आएको छ, एउटाले भेडा लिएर आएको छ। अब यहाँ को खडा भयो भन्दाखेरि चाहिँ हाबिल चाहिँ सत्यतामा खडा भयो। अब कैनको त ऊ गलत ठाउँमा पर्यो। अब कैनले के गर्दैछ? भाइलाई मार्यो, भाइलाई मारिदियो। अब भाइलाई मारिसके पछाडि परमेश्वरले सोध्दैछ अझै पनि, कैन तिमीले आफ्नो भाइलाई कहाँ छौ होइन सोध्दैछ, के म भाइको गोठालो हो र, म रखवाला हो र? हेर्नुहोस्, उल्टै रमाइराखेको छ। तर यहाँ सत्यमा जिउने को छ भन्दाखेरि चाहिँ मर्नु पर्यो, किनभने गाह्रो छ, सत्यमा जिउनुलाई गाह्रो छ। त्यसै कारणले त मान्छे झुटमा धेरै जिउँछ। तर आज हामीलाई यहाँ वचनले के भन्छ, झुटमा नजिउ, गाह्रो छ तर त्यही गाह्रो बाटो तिमी जानुपर्छ, हैन। आज संसारमा हेर्नुहोस् हैन, रक्सी पिउनको लागि के हुन्छ भन्दाखेरि चाहिँ त्यति गाह्रो मान्दैन हैन। रक्सी पिएर अब त्यसको साथी पनि थुप्रै हुन्छ हैन। साथी अब भट्टीतिर जानुहोस्, उधारो पनि दिन्छ हैन, अर्को साथीले खुवाइ पनि दिन्छ, अनि सबै लिएर कहाँ जान्छ? उसको राज्यमा लिएर जान्छ। तर यहाँ आज हामीलाई परमेश्वरले के भन्दैछ भनेदेखि चाहिँ सत्यतामा हामीलाई जिउनु, सत्यतामा हामीलाई मर्नु पनि पर्छ, मर्नु पनि पर्छ। धेरै गाह्रो हुन्छ। साँचो ख्रिस्टमा जिउनको लागि चाहिँ सजिलो छैन। तर ख्रिस्टलाई चाहिँ, झुटो ख्रिस्टलाई चाहिँ समातेर चल्नुभयो भने सजिलो छ फेरि संसार। त्यसै कारणले चाहिँ आज धेरै झुटो शिक्षाहरू खडा हुँदैछ, जसले चाहिँ आफ्नो शिक्षा हालेर, आफ्नो मनपर्ने शिक्षा हालेर के गर्दैछ भन्दाखेरि चाहिँ ख्रिस्टलाई एउटा अर्कै ख्रिस्ट येशू बनाइसकेको छ। आज तपाईँ र मलाई पनि प्रश्न छ, तपाईँ र मेरो जीवनमा पनि हामीले त अरूलाई हेर्दैछौँ तर आफूलाई चाहिँ हेरेछ कि छैन त? के आफूले पनि अर्कै ख्रिस्ट जम्मा गरिसकेको छ, भित्रभित्रै तयारी गरिसकेको, त्यो कुरा हामीलाई बताउँछ। त्यसै कारणले आज हामीले यो कुरा बताउँदै गर्दाखेरि सत्यमा जब चल्दाखेरि एक्लै हुँदै जानुपर्ने कुरा तपाईँले जब प्रेरितहरूलाई तपाईँ देख्नुहुन्छ, पावलज्यूलाई देख्नुहुन्छ, नयाँ करारमा तपाईँले देख्नुहुन्छ, सबैलाई पावलज्यूलाई घाँटी काटेर मार्यो, पत्रुसलाई झुन्ड्याएर मार्यो, अरू चेलाहरू कति चेलाहरूलाई भालाले उनेर मारेका छन्। तपाईँले त्यो इतिहास पढ्नुभयो भनेदेखि पाउनुहुन्छ। किन? किनभनेदेखि येशू चाहिँ सत्य हो भनेर अडिग रहेको कारणले चाहिँ सबैलाई मारेको हो। येशू झुटो हो भन्दाखेरि मान्दैन। पावलज्यूलाई जेलमा हाल्छ, ढुङ्गाले हान्छ, फेरि मारेर फेरि फ्याँकेको मान्छे फेरि उठेर बौरेर आएर फेरि प्रचार गर्छ, फेरि जेलमा लगाएर ठिङ्ग्रो लगाएर कुट्टी पिटी गरेर सबै गरेर चाहिँ भन्छ येशू छोड, येशू गलत भन्, सत्य होइन भन्, बस यति काफी छ। तर मान्छ? मान्दैन। त्यही सत्यको लागि कुटाइ पनि खाएको छ। होइन, येशू सत्य हो, म पनि पहिला गलत थिएँ, तर अब म सत्यमा आएको छु, सत्य मैले पाएको छु। तिमीले मारे पनि जे गरे पनि जस्तो सुकै यातना दिए पनि म पछि हट्दैन। के गर्दैछ? कुटाइ खाँदैछ, जेलमा लाउँदैछ, तर पनि छोड्दैन। आज तपाईँ र मलाई परमेश्वरको वचनले यस्तै भन्छ कि सत्यतामा कहिले पनि पछाडि कम्प्रोमाइज नगर्नु। आमेन। कम्प्रोमाइज नगर्नु झुटोसँग चाहिँ। आज त्यसै कारणले गर्दाखेरि एउटा जब तपाईँले क्रिस्चियन इतिहास तपाईँले जब शहीदहरूको इतिहासलाई तपाईँले पढ्नुहुन्छ, त्यहाँनिर एउटा एकदमै राम्रो त्यहाँनिर शहीदहरूको विषयहरूमा अब धेरै घटनाहरू लेखेको छ होइन। अब त्यो शहीदहरूलाई तपाईँले पढ्नुहोस्, त्यहाँ तपाईँले पाउनुहुन्छ। एकजनाको विषयमा म तपाईँलाई बताउँछु जसको विषयमा चाहिँ यो बाइबलमा छैन, तर लेखकहरूले सङ्कलन गर्नुभएको छ र जोन फोक्सले चाहिँ लेख्नु भएको छ क्रिस्चियन शहीद भनेर त्यहाँ पाउनुहुन्छ। एउटा स्त्रीको विषयमा हामी पाउँछौँ त्यहाँनिर। यो चाहिँ 200 क्रिस्चियन शताब्दीतिरको कुरा हो, पहिला नै त्यति बेलाको शताब्दीको कुरा हो। यो चाहिँ उत्तरी अफ्रिकाको घटना हो, जुन कुरा चाहिँ हामीलाई बताउँछ। त्यति बेलाको शासन चाहिँ सेभेरसको शासनकाल थियो। त्यति बेला राम्रै केही समयसम्म चलिराखेका थिए, तर पछाडि आएपछि धेरैको जमघटले के गर्यो भन्दाखेरि मूर्ति पूजाले गर्नेहरूले चाहिँ अब एउटा शासन बनाउनु पर्यो, त्यहाँ शासन बनाएको छ, फेरि क्रूर एकदमै दण्ड दिने कुराहरू चाहिँ त्यहाँ बताएको कुराहरू पाउँछौँ। तपाईँले पढ्नुभयो भने त्यहाँ स्पष्टसँग पाउनुहुन्छ। जब त्यति बेला चाहिँ यो स्त्री चाहिँ विश्वासी हुनुहुन्छ, पर्टेटुवा भन्ने चाहिँ उहाँ चाहिँ स्त्री हुनुहुन्छ। उहाँ चाहिँ उत्तर कोरियाको प्रान्तमा बस्ने स्त्री हो।
र त्यति बेला एउटा मूर्तिको लागि चाहिँ हो, अब तैँले चाहिँ येशूलाई छोड, अब मूर्तिलाई पूजा गर्नुपर्छ, बलि दिनुपर्छ भनेर चाहिँ त्यहाँनिर जमघट भएर सबै क्रिस्चियनहरूलाई चाहिँ ल्याएर अब चाहिँ जम्मा गरेर अब मूर्तिलाई चढाउनुपर्छ, बलि दिनुपर्छ, येशूलाई त्याग्नुपर्छ, तर येशू चाहिँ सत्य होइन, गलत हो भनेर तैँले मान्नुपर्छ भनेर चाहिँ त्यति बेला क्रिस्चियनहरूलाई सबैलाई समातेर चाहिँ त्यहाँको शासकले चाहिँ ल्याएको थियो। त्यति बेला यो स्त्री चाहिँ भर्खर 26 वर्षको स्त्री थिए र एउटा नानी थियो। एउटा नानी भएको स्त्री त्यति बेला सबै क्रिस्चियनहरूलाई यसरी समातेर ल्याइसके पछाडि अब कतिजनाले त्यहाँनिर छोडे, कति होला होइन, तर हामीले विशेष गरी पाउँछौँ त्यहाँनिर त्यति बेलाको क्रिस्चियनहरू चाहिँ एकदमै शिर काटिए पनि नडराउने, मर्न तयार थियो तर छोड्न तयार थिएन। भर्खर दुध खाने गरेको बालक त्यहाँको शासकले खोसेर लग्यो। अनि त्यस पछाडि खोसेर लगिसके पछाडि अब यातना दिँदैछ। अब त्यो स्त्रीको पालो आयो। स्त्रीलाई भन्दै स्त्रीको बुवाले नानी बोकेर आएर अब भन्दैछ बुवाले के भन्दैछ भनेदेखि, हेर यो नानीको खातिर भए पनि तैँले बाँच, यो नानीको खातिर भए पनि तैँले बलि चढा न। हेर्नुहोस् है के भन्दैछ, यो नानीको खातिर तैँले बलि चढा त बाँच भन्दैछ। यानि कि आज उहाँ बुवाले अझै पनि के कुरा गर्नुभयो भनेदेखि, हेर मेरो कपाल सबै सेतो भइसक्यो, कपाल पाकिसके, मेरो खातिर भए पनि नानीको खातिर भए पनि अब तैँले मूर्तिलाई तैँले बलि दिए त बाँच्छस्, तँलाई छोडिदिन्छ। तर स्त्री मान्दैन, मान्दैन, हुँदैन। किनभने येशू सत्य हो, येशू सत्य हो, परमेश्वर सत्य हो, म सत्यमा रहनुपर्छ। यति बेला मेरो खाँचो चाहिँ परमेश्वरलाई यति बेला परेको, सत्यमा गवाई दिनुको लागि चाहिँ यति बेला मेरो खाँचो परेको छ, म पछाडि हट्दैन। अनि यो स्त्रीलाई केही गर्दा पनि सिप नलागे पछाडि मानिसको जमघट बनाए र कपडा खोले, नाङ्गो झार बनाएर चटक दर्शकहरू बने, दर्शकले हेर्न थाले। अनि त्यस पछाडि जङ्गलीको साँडे ल्याएर चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ यसलाई मार्नको लागि चाहिँ साँडे लगायो। साँडेले त्यो सिङले उने कति फिट फ्याँक्यो, ऊ छिटेर पछारिए, तर ऊ छिटेर पछारे पछाडि पनि मरेको थिएन। फेरि भन्दैछ छोड, तैँले येशूलाई छोड्नुपर्छ, तैँले त्याग, मान्दैन। अब केही सिप नलागेपछि एउटा भर्खर सिक्दै गरेको लडाकुलाई ल्याएर भन्छ, अब यसलाई तैँले काटेर मार, काटेर मार, रोपेर मार तरबारले। भर्खर सिकारु लडाकु थियो, उसले आएर यस्तो भाला रोप यस्तो कोखमा हान्यो। त्यो लडाकु भर्खर सिक्दै गरेको डरले काँप्दै काँप्दै रोपिराखेको थियो, झन् उसलाई कति पीडा भएको थियो, झनै गाह्रो भइराखेको थियो। तर अन्तमा त्यो अवस्था, त्यो लडाकुको अवस्था हेर्नु सकेन त्यो स्त्रीले। अनि त्यो स्त्रीले आफैले चाहिँ त्यो छुरीलाई आफ्नो मुटुको सामने ल्याएर रोपेर मरे। किन भन्दाखेरि सत्यमा खडा हुनुको लागि, सत्यको गवाही दिनुको लागि त्यति बेला मौका पायो उसले, र उसले त्यति बेला शहीद भयो। यस्तो थुप्रै घटनाहरू शहीदहरूको हामीले इतिहासमा पाउँछौँ। आज तपाईँ र म त सानो सानो कुरामा हामी झुटो बोल्छौँ, अनि सानो सानो कुरामा झुटो बोल्दाखेरि भोलि त्यो अवस्था आयो भने तपाईँ र हामीले ज्यान दिन सक्छौँ? किनभने हामी त एकदम माहिर भइसकेको छौँ झुटो बोलेर। हामीलाई आज परमेश्वरले के भन्छ भन्दाखेरि त्यो अवस्थामा पुग्यो भने के गर्ने तिमीहरू? अब त्यो अवस्था त आउँदैछ, अब परमेश्वरको आगमन नजिक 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 हुँदै जाँदा त्यो अवस्था त आउँदैछ।
अब यति बेला धेरैको जाँचको बेला आउँदैछ। अहिले पनि देख्यौँ हामीले, रोग आयो, रोगको बेलामा हामीले देख्यौँ। आज रोग आए पछाडि कैयौँ मण्डलीहरू खाली भएका छन्, प्रभुलाई त्यागिसक्यो। यो एउटा सानो रोग हैन, परमेश्वरको लागि यो सानो रोग के हो यो कोरोना। तर के गरे, धेरैजनाले त्यागिसकेको छ। आज हेर्नुहोस् मण्डली मण्डली खाली छ, चारैपट्टिबाट फोन आउँछन्। आज मण्डलीको भाडा, मण्डलीको समस्या, मण्डलीमा विश्वासी छैन। आज मण्डलीको अगुवाहरू सबै विदेशीएका छन्, जाँदैछन्। यो अवस्थाहरू चाहिँ आज आउँदैछ। त्यसैले आज हामीलाई यो वचनले साहस दिन्छ, ढाडस दिन्छ कि हामी सत्यमा हामी चल्दाखेरि हामी के प्राण दिन सक्छौँ, हामी ज्यान दिन सक्छौँ भन्ने चाहिँ आज तपाईँलाई मलाई बताउँछ। आज एउटा अर्को प्रश्न के छ भनेदेखि चाहिँ हामीले एउटा मण्डलीको पास्टर गलत दिशामा जाँदैछ, मण्डलीको पास्टरको श्रीमतीले गलत दिशातिर मण्डलीलाई डोर्याउँदैछ भनेदेखि चाहिँ तपाईँ र हाम्रो प्रार्थनामा कतिको सच्चाइ आउन सक्छ? तपाईँको घरमा तपाईँको छोरी गलत दिशामा जाँदैछ, तपाईँको छोरा गलत दिशामा जाँदैछ, झुटको संसारमा जाँदैछ, तपाईँको श्रीमती गलत दिशामा जाँदैछ भनेदेखि तपाईँको त्यति बेला प्रार्थना कस्तो हुन्छ? हेर्नुहोस् है, अब त गाह्रो गाह्रो प्रश्नहरू खडा हुँदैछ। अब के भन्यो, हामीलाई सत्यको लागि त हामीले ज्यान दिनु पनि पर्यो हैन, त्यो अवस्थासम्म पनि हामी जानु पर्यो। अब त्यहाँ घरमा प्रब्लम भइराखेको छ, मण्डलीमा प्रब्लम भइराखेको छ, देशमा प्रब्लम भइराखेको छ। अब हाम्रो प्रार्थना त के हुँदैछ भन्दाखेरि चाहिँ यो बाटो पछ्याएको जस्तो बाटो युज गरेको छ, येशू युज गर्यो अनि के भन्दैछ, गलत दिशामा जाँदा पनि छोरी गलत दिशा जाँदा पनि छोरीलाई आशिष दिनुहोस् प्रभु। श्रीमती गलत दिशा जाँदैछ त्यही पनि भन्दैछ श्रीमतीलाई आशिष दिनुहोस् प्रभु। पास्टर मण्डलीको पास्टर गलत दिशामा जाँदै गरेको देखेको छ हैन, कति ठाउँ गएको छ भने त्यसको लागि पनि आशिष माग्दैछ। आफ्नो साथी पनि मण्डली छोड्दैछ, सङ्गतिमा आउँदैन, अब उसको लागि पनि आशिष माग्दैछ। हैन, सत्य कुरा भन्दैन, सत्यमा प्रार्थना गर्दैन, तर कहाँ गर्दैछ भने बाटोमा बसेर प्रार्थना गर्दैछ। जीवनमा पुगोस् भन्ने चाहिँ प्रार्थना गर्दैन, तर कहाँ गर्दैछ भन्दाखेरि चाहिँ यो बाटोमा मात्रै राखेको छ। जीवनमा लाने, आज हामीलाई के परमेश्वरले के भन्दै हुनुहुन्छ, जीवनमा लानु पर्यो। तपाईँको प्रार्थनाले जीवनमा लानु पर्यो, तपाईँको सेवाकाले जीवनमा लानु पर्यो, तपाईँले बोलेको कुराले जीवनमा लानु पर्यो, तपाईँले गरेको कार्यले जीवनमा लानु पर्यो। तर कहाँ लगेर राख्दैछ? बाटोमै राख्दैछ। हेर्नुहोस्, वचनलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। हामीले थाहा गरौँ, अलिकति अझै हामी समय लिनेछौँ। राजाको पुस्तक, एक राजाको पुस्तकलाई हामी पढौँ, 19 अध्यायको 1 देखि 9 पदसम्म। जब तपाईँले त्यहाँ पढ्नुहुन्छ, तपाईँले त्यहाँ पाउनुहुन्छ एलियाको विषयमा। हेर्नुहोस् है, एलियाको विषयमा एलिया चाहिँ यहाँ हामी पाउँछौँ। विशेष गरी चाहिँ त्यति बेलाको राजा, यहुदाको राजा चाहिँ आशाको मृत्यु पछाडि चाहिँ अनि त्यहाँ हामी पाउँछौँ आहाब चाहिँ इस्राएलको राजा भयो र त्यति बेला चाहिँ उहाँले चाहिँ राज्य गर्नुभएको छ। सामरियामा पनि राज्य गर्नुभएको छ। सामरिया इस्राएलमाथि 22 वर्षसम्म चाहिँ राज्य गरेको चाहिँ हामीले पाउँदछौँ। र उहाँको श्रीमती चाहिँ इजिबेल हुनुहुन्छ। इजिबेल चाहिँ एताबलको चाहिँ छोरी हुन्। यानि कि को हो भन्दाखेरि चाहिँ एताबल चाहिँ मूर्ति पूजा गर्ने, मूर्तिको पूजा गर्ने उसैको छोरीलाई चाहिँ आहाबले चाहिँ विवाह गरेको छ। अनि त्यहाँनिर हामी पाउँछौँ कि एलिया गिलादको तिस्बीको एलिया हुन्। उहाँ चाहिँ 17 अध्यायको 1 पदबाट चाहिँ उहाँको इन्ट्री भएको हामी पाउँदछौँ। र परमेश्वरको यहाँ हामी यो जनलाई मैले यसरी पाएको छु। हेर्नुहोस् है, अब इस्राएलमा के चल्दैछ भन्दाखेरि मूर्ति पूजा चल्दैछ। आहाब र आहाबको श्रीमती इजिबेलले के गर्दैछ भन्दाखेरि चाहिँ इस्राएललाई इस्राएलको त्यहाँ के गर्दैछ भन्दाखेरि चाहिँ मूर्ति पूजाको स्थापना गर्दैछ, परमेश्वरको अगमवक्तालाई मार्दैछ। अब यहाँ स्थापना के हुँदैछ भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ यहाँनिर हामी पाउँछौँ परमेश्वरकोले दिनुभएको आशिष बोकेर चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ यो मान्छे चाहिँ एउटा बर्बादीको तर्फ गइराखेको छ। हेर्नुहोस् है, परमेश्वरले आशिष दिएको इस्राएललाई, इस्राएल सम्पन्न भएको छ, इस्राएल चाहिँ एउटा प्रगतिको ठाउँमा छ, प्रतिज्ञाको देशभित्र छ, उसले राज्य गर्दैछ। अनि यहाँनिर हामी पाउँछौँ आहाबको यो बेलामा र इजबेलको बेलामा चाहिँ यो यानि कि मैले अघि तपाईँलाई बताउन चाहेको के हो भनेदेखि चाहिँ यो चाहिँ इस्राएलको राजा हो। त्यस्तै गरी मैले अघि तपाईँलाई भन्दैछु, मण्डलीको एउटा अगुवाको रूपमा तपाईँ र मैले यसलाई दाँच्नु पर्यो भने यो चाहिँ विशेष गरी पास्टर हो। हेर्नुहोस् है, यो विशेष गरी अहिले हामीले कन्भर्ट गऱ्यौँ भनेदेखि चाहिँ यति बेला यस समयमा चाहिँ यो आहाब चाहिँ मण्डलीको पास्टर, श्रीमती को हुँदैछ भन्दा मण्डलीको पास्टर नि आमा। अब के गर्दैछ भन्दाखेरि चाहिँ पुरा विश्वासीलाई चाहिँ कहाँ लग्दैछ भन्दा मूर्ति पूजामा। अब के गर्दैछ? परमेश्वरको जनलाई मार्दैछ। अब यहाँ हामीलाई यही प्रश्न छ, एउटा मण्डलीको पास्टरको जीवन चाहिँ यस्तो तरिकाको भयो भने तपाईँको प्रार्थना कस्तो हुने? यो गलत दिशामा जाँदैछ, या पुलपिटबाट गलत तर्फतिर लाग्दैछ भने तपाईँको प्रार्थना कस्तो हुने? यहाँ प्रश्न गर्छ कि यानि कि यो पास्टरले के गर्दैछ भनेदेखि चाहिँ मूर्ति पूजामा गयो, परमेश्वरलाई त्याग्यो। अब हामीलाई यहाँनिर थाहा भयो, यहाँ एकजनालाई एकदमै यो एलियाको विषयमा याकुबको पुस्तक 5 अध्यायको 17 पदमा जाँदाखेरि एलिया हामी जस्तै नर्मल साधारण भनेर भन्छ। यानि कि एउटा साधारण विश्वासीलाई थाहा भयो कि मेरो पास्टर न्यामा चाहिँ गलत दिशा जाँदैछ, मण्डलीमा प्रचार गर्छ तर प्रचार सकिएपछि फिल्म हलमा जान्छ, थाहा हुँदैछ मूर्ति बनाउँदैछ भनेर। मण्डलीको पास्टर यहाँ आमा के गर्दैछ भन्दाखेरि मण्डलीमा सेवा गर्दैछ, त्यस पछाडि बाहिर जाँदाखेरि के गरेको छ भन्दाखेरि चाहिँ छोटो छोटो कपडा लगाएर जाँदैछ। हेर्नुहोस्, यो मूर्ति खडा गरेको हो नि, यसले मूर्तिको रूपमा अहिले हामीले पाउँछौँ मूर्ति। अहिले यहाँ सेवा गर्दैछ, अब के गर्दैछ भन्दाखेरि घरतिर सबै मूर्ति खडा गरिसकेको छ। अब त्यस्तो बेला तपाईँ र हाम्रो प्रार्थना कस्तो हुने? यो धेरै गम्भीर प्रश्न हो। यो वचनको अर्थ जब मैले प्रकाश पायो नि, मेरो हृदय छिया छिया भएको छ। तर तपाईँलाई के लाग्छ मलाई थाहा छैन, तर अहिलेको वर्तमान समयमा यो ठ्याक्कै मिल्दो रहेछ। वचन छ, एक वचन अहिले पुलपिटबाट तपाईँलाई एकदमै स्वर्गदूतको भाषामा बोल्दैछ, तर बाहिर जाँदाखेरि चाहिँ शैतानको चालमा चल्दैछ। अब विश्वासीलाई थाहा भयो, तपाईँले थाहा पाउनुभयो, अब तपाईँको प्रार्थना के हो यस अगुवाको लागि? अब यहाँ एलिया उठ्यो, हेर्नुहोस् अब के भन्दैछ, एलिया उठेर भन्दैछ, हे परमेश्वर, यो इस्राएलमा के हुँदैछ? पानी पर्यो, यो इस्राएलमा चाहिँ आशिषले भरियो, यो इस्राएल चाहिँ के हुँदैछ? आशिषले सम्पन्न भयो, तर आशिष लिएर के गर्दैछ? नरक जाँदैछ। अहिलेको हिसाबमा भन्यो भने के हो? नरक जाँदैछ। यो राज्यले सत्यलाई छोडिसकेको छ, सत्यको परमेश्वरलाई छोड्यो, अब चाहिँ गलत दिशा नरकतिर जाँदैछ। हेर्नुहोस्, अब एउटा साधारण भनेर भन्छ, तर उहाँ साधारण त होइन, तर वचनमा लेखेको छ साधारण थियो एलिया, सुरुमा एकदम साधारण थियो। अब योभन्दा अगाडि हामी देख्दैनौँ एलिया कहाँ थियो, कसो थियो, के गर्दै थियो, तर यति बेला भन्दैछ एलिया उपस्थित खडा भएर भन्दैछ अब यो ठाउँमा पानी पर्नु हुँदैन। तपाईँ भन्नु सक्नुहुन्छ तपाईँको छोरा गलत दिशामा जाँदैछ, छोरी गलत दिशामा जाँदैछ, श्रीमती गलत दिशामा जाँदैछ, अगुवा गलत दिशामा जाँदैछ, हो परमेश्वरलाई त्यागेर मूर्तिको पूजा गर्दैछ भने त्यति बेला तपाईँले खडा भएर भन्नु सक्नुहुन्छ, परमेश्वर यो मान्छेले गलततिर गयो, यसको लागि आशिष रोक्नुहोस्, यसको जब तपाईँले खोज्नुहोस् भन्नु सक्नुहुन्छ, यसको कामहरू खोसिदिनुहोस् भन्नु सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ यही भन्दैछ, एलिया को के गर्दैछ? आशिष रोक्दैछ। यो मान्छेले जागिर पाएको, अब सङ्गति छोड्यो यो विश्वासीले। अब यो विश्वासीको चाहिँ यो के भन्छ अरे जब खोज्नु पर्यो भनेर कसैले भन्न सकेको छ? हेर्नुहोस्, यो अगुवाले चाहिँ पैसा प्रशस्त भएर गलत दिशामा जाँदैछ, यसको चाहिँ त्यसमा कटौती गरिदिनु पर्यो प्रभु। यसलाई रोग बिमारी ल्याएर हुन्छ कसरी हुन्छ, यसलाई चाहिँ खडा गर्नु पर्यो, सत्यमा ल्याउनु पर्यो, मरी चाहिँ नहालोस् तर सत्यमा आएर घोडा टेकोस् भनेर चाहिँ प्रार्थना गर्ने कोही छ? तर यहाँ एलियाले भन्दैछ कि यो राष्ट्रमा एकदमै पानी पर्यो, यहाँ यो ठाउँमा एकदमै आशिष भयो, यो ठाउँमा सम्पन्न घर बने, सबै कुराहरू गरे, तर अब यो आशिष बोकेर नरकतिर जाँदैछ, परमेश्वरलाई छोड्यो, सत्यलाई छोडेर अब गलततिर जाँदैछ भनेर यो मान्छे खडा हुँदैछ। यो मान्छेले खडा भएर के भन्छ? अब पानी पर्दैन, जबसम्म मैले फेरि परमेश्वरले भन्दैन तबसम्म पानी पर्दैन भनेर भन्छ। हालेलुया। त्यस्तो आवाज सुन्यो। हेर्नुहोस्, कति वर्ष प्रार्थना गर्यो थाहा भएन, तर एक दिन आएर परमेश्वरले भन्यो, जा आफूलाई भन्, अबदेखि मेरो वचन नआएसम्म पानी पर्दैन। त्यस पछाडि एलियालाई के गरेको छ? लुकाइदियो खोल्सातिर लगेर, होइन, कागले लगेर खुवाउँदैछ। हेर्नु, सत्यमा चल्नेको साथमा परमेश्वर हरदम रहन्छ। आमेन। सत्यमा तपाईँ खडा हुन्छ नि, तपाईँको साथमा परमेश्वर जहिले पनि साथमा हुन्छ। तपाईँ एक्लै हुनुहोस् न, तर परमेश्वर तपाईँको साथमा एक्लै भएको, तर तपाईँसँग परमेश्वर भएको असल हो। आमेन। किनभने भिड भएर तर तपाईँसँग परमेश्वर छैन भनेदेखि चाहिँ त्यो असल होइन। तर यहाँ के भन्दैछ परमेश्वर? यहाँ हामीलाई के पाउँदैछ? एलियालाई त्यो खोल्सामा लगेर राख्दैछ, अब त्यहाँ कौवाले खुवाउँदैछ। त्यसपछि परमेश्वरले भन्छ फेरि विधवाको घरमा जा, विधवाको घरमा पुग्छ, त्यहाँ पनि बस्छ। फेरि त्यहाँबाट अब भन्छ आहाबलाई भन् गएर तेरो गल्ती के हो भन्दै। अब के भन्छ, गएर भन्दैछ पानी परेन भनेर छटपटाएर हिँडिरहेको। अब आहाबलाई गएर भन्छ तपाईँको कारणले हो पानी नपरेको। मान्छ आहाबले? मान्दैन। होइन, तिमीले हौ, एलियालाई भन्दैछ तिम्रै कारणले हो यहाँ यस्तो भएको, सुक्खा भएको। के गर्दैछ? सत्यमा हिँड्दाखेरि चाहिँ सत्यको सेवा गर्दा, सत्यको प्रार्थना गर्दा तपाईँमाथि औँला उठाउँछ, यही मान्छे है खत्तम, यसैले गर्दा मेरो यस्तो भएको। तर यहाँ के गर्दैछ भन्दाखेरि चाहिँ एलियाले खडा भएर भन्दैछ कि अब हेर्नुहोस्, सत्य के हो गलत के हो म फेरि बताउन चाहन्छु, फेरि प्रमाणित गर्न चाहन्छु, मलाई एक मौका दिनुहोस्। फेरि डाँडामा लगे, त्यस पछाडि बाल देवताका सबै पुजारीहरू आयो, बिहानदेखि कराउँदैछ होइन, पूजा गर्दैछ, वेदी बनाएर अब के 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 उनीहरूले अब जति सक्छ आफ्नो तरिकाले गर्दैछ। तर एलिया एउटै छ, कोही छ साथमा? छैन, कोही छैन साथमा। सबैले गरिसक्यो, सक्यो सक्यो, अब तपाईँहरू अब हामीबाट के हुँदैन, ल तपाईँको परमेश्वरको देखाउनुहोस्। के गर्दैछ? वेदी बनायो, त्यसमा अब सबै कुराहरू वेदीको कुन प्रक्रियाहरू थियो त्यो प्रक्रियाहरू मिलायो, त्यसमा पानी हाल्यो। हेर्नुहोस्, हाम्रो सोचाइमा हेर्ने हो भनेदेखि दाउरा बल्नको लागि पानीले बल्छ, हामीले त मट्टी तेल हाल्नु पर्यो, पेट्रोल हाल्नु पर्यो, डिजल हाल्नु पर्यो, के के हाल्नु पर्यो होइन। तर के भन्दैछ? पानी हाल्नु पर्यो। हेर्नुहोस्, परमेश्वरको तरिका ठिक उल्टो हुँदैछ। अब पानी हाल्यो, अब परमेश्वरलाई पुकारे, परमेश्वरलाई पुकार्दाखेरि चाहिँ के भयो? परमेश्वरलाई पुकार्दाखेरि आगो आयो स्वर्गमा। हालेलुया।
हालेलुया।
आगो आएर त्यस ठाउँमा प्रमाणित गर्यो कि म सत्य। आहाबलाई अब त्यति बेला बतायो होइन, त्यति बेलाको पुजारी त्यो मूर्ति पूजा गर्ने सबैलाई मारे। अब आहाबले गएर आफ्नो श्रीमतीलाई बताउनु अब गएर बताइदियो कि एलियाले त सबै अगमवक्तालाई त मार्यो, मूर्ति पूजा गर्ने अगमवक्तालाई मार्यो। अब किन भन्दाखेरि चाहिँ इजबेल भनेको चाहिँ यस्तो स्त्री थियो कि मूर्ति पूजा गर्ने, त्यत्रो गर्दा पनि त्यतिसम्म गर्दा पनि कठोर भएर बसेको। अझै भन्छ अब ठिक भोलि यतिकै बेलासम्म चाहिँ म तिमीलाई मारेन भनेदेखि मेरो देवी देवताले त्योभन्दा मलाई खराब गरौँ भन्छ। अब झन् झन् प्रतिस्पर्धा झन् स्ट्रङ हुँदैछ। यो के हुँदैछ थाहा छ? यो स्ट्रङ हुनुको अर्थ के हो? यो इजबेल स्ट्रङ हुनुको अर्थ के हो? इस्राएलको राजा फारो स्ट्रङ हुनुको अर्थ के हो?
भन्दाखेरि चाहिँ त्यो चाहिँ फिक्स हो, त्यसको लागि मृत्यु छ, त्यो मर्छ। देख्नुभयो? जसलाई चाहिँ परमेश्वरको वचनले यहाँ आज के भन्छ, सत्यमा ल्याउनको लागि चान्स दियो, तर त्यो मान्छे घमण्डी भयो, रिसा भयो, अझै पनि त्यो मान्छे चेन्ज भएन, सत्यमा आउनु मानेन भनेदेखि त्यसको लागि मृत्यु फिक्स हो, त्यो मर्नुपर्छ, किनभने त्यसको लागि माफीको लायक छैन त्यो। हेर्नुहोस्, फारो मर्यो, अब यो इजबेललाई पनि तपाईँले पाउनुहुन्छ, यसको पनि हात खुट्टा टुक्रा भएर फ्याँकिएको कुरा यसको लादीभुँडी निस्केको छ, कुकुरले खाएको छ। बुझ्नुभयो? यो मर्छ। तर यसको घमण्ड हेर्नुहोस् यहाँनिर, त्यस्तै हो। जसले सत्य कुरा पनि थाहा पाएर चाहिँ सत्य वचनलाई अनुसार नचलेको जीवन, जसको कठोर हुँदैछ नि, सत्यमा हिँड्नु मान्दैन, नम्रतामा आउनु मान्दैन, पश्चाताप गर्नु मान्दैन, झुटमा चल्न चाहन्छ। अनि कैयौँ आज ब्याकस्लाइड भएर गएको मानिसहरू कस्तो छ भन्दा यस्तै झन् झन् कठोर हुँदैछ, झन् झन् कठोर हुँदैछ। त्यसको लागि एकदम यो कडा चेतावनीको वचन हो, त्यसको लागि मृत्यु फिक्स हो, त्यो नरक जान्छ। तर आजको वचनले सुनेर त्यसको हृदय यदि फुट्यो भनेदेखि, पश्चाताप गरेर आयो भने त्यो पक्का पनि फेरि स्वर्ग जान्छ। आमेन। किनभने त्यसको लागि वचन आज परमेश्वरले दिनुभएको सत्यको वचन, सत्यको सेवा, सत्यको परमेश्वर, सत्यको पवित्र आत्मा, सत्यको जिउँदो प्रभु हुनुहुन्छ। र तपाईँ र मलाई के भन्छ? सत्यमा जिउनुपर्छ। र एलियालाई यत्तिकै छोड्दैन, फेरि एलिया डराएर भाग्छ, भाग्दै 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 तपाईँको एउटा मरुभूमिमा पुग्छ, झाडीमा पुग्छ। यो एलिया यस्तो निराश अवस्थामा पुग्यो। अब हेर्नुहोस्, यति जोसमा चढेको, यति जोसमा चाहिँ हिँडेको, परमेश्वरको सेवा गरेको, इस्राएललाई यहाँनिर चाहिँ पानी रोक्नुपर्छ, यस ठाउँमा को मानिसले चाहिँ अब पानी नपाएपछि उहाँको विचार के थियो? पानी नपाएपछि त परमेश्वरलाई पक्कै खोज्छ, होइन? परमेश्वरमा पक्कै घोडा टेक्छ इस्राएलीले, त्यहाँको मानिसले पक्का पनि परमेश्वरलाई फेरि खोज्छ। पहिले हाम्रो पिता पुर्खाको अब्राहम, इसाक, याकुबका परमेश्वरलाई त होइन, त्यति बेलाको परमेश्वरलाई त फेरि खोज्छ यिनीहरूले भनेर यो मान्छेले प्रार्थना गरेको हो। तपाईँले पनि यसरी प्रार्थना गर्दै गर्नुभएको छ। मानौ यो भाइ आएको छैन। आज हामीले धेरै एउटा गवाई सुन्यौँ, सुरु सुरुमा काम जब पाएन, अनि प्रार्थना गर्यो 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 गर्यो, लास्टमा जब पायो, त्यहाँबाट भन्छ म त फुर्सद पाउँदैन, सङ्गतिलाई बिर्सियो। हेर्नुहोस्, अब त्यसको लागि यहाँ के भन्दैछ भनेदेखि त त्यसको फेरि अब के गर्नु पर्यो त जब खोज्नु पर्यो, काम खोज्नु पर्यो। यो चाहिँ फेरि धेरैले गर्दैन, सबै धेरैजनाले आज के गर्छ भनेदेखि चाहिँ होइन यो आशिष हुनु पर्यो, यो भाइले जब पाउनु पर्यो, यो बहिनीले जब पाउनु पर्यो, छोरीले काम पाउनु पर्यो, सबैले भन्छ। तर पाइसके पछाडि गलत दिशामा गएपछि रोक्नु पर्यो भनेर भन्दैन। बुझ्नुभयो? यो प्रार्थना गरेको छैन अहिलेसम्म धेरैले। तर यहाँ एलियाले भन्दैछ यो प्रार्थना गर्नु पर्यो। एलिया खडा भएर के भन्दैछ? यो प्रार्थना गर्दैछ, होइन? आज धेरैको घर परिवारमा देख्छौँ, छोरी राम्रो संसारमा अहिले राम्रो शिक्षा हासिल गरेर अगाडि बढ्यो, अब विदेशतिर जाँदैछ, अब सङ्गति त छोडिदियो। अब हेर्नुहोस्, अहिलेको जमानामा सबै टिकटकमा व्यस्त भयो। टिकटक के हो? मलाई परमेश्वरले भन्नुभयो टिकटक भनेको चाहिँ मेरो लागि चाहिँ होइन, तर तपाईँको लागि त होला होइन, तर मलाई भन्नुभयो तेरो लागि चाहिँ होइन। मैले बनाएन टिकटक। के भन्नुभयो भन्दाखेरि टिकटक भनेको चाहिँ के हो? आफूलाई चाहिँ मै त्यहाँ उचालेको छ। झुटको संसार हो त्यो टिकटकमा त, एउटाले गाउँछ मुख चलाउने एउटा, बुझ्नुभयो? बरु त्यहाँ त्यो भजनमा ठिक छ, भजनमा एउटा नाचेको बरु राम्रै होला होइन, त्यो अलिकति महिमा पनि हुन्छ। तपाईँ ठिक भजन बनाउँदै हुन्छ, नाच्दै नाच्नुहोस्, गाउनुहोस्, बरु केही होइन, बरु ट्र्याक बजाएर तपाईँले त्यही भजनलाई तपाईँले मिलाएर गाउनुहोस् तपाईँको आफ्नो स्वरमा, त्यो असल कुरा होला हो। तर के गर्दैछ, गायक एउटा हो होइन, आफू त फेरि हिरै हो नि होइन, मिलाइदिने हो कि त्यो हुँदैछ। त्यही भएर आज हामीलाई के भन्दैछ भनेदेखि चाहिँ त्यो संसारमा अहिले जाँदैछ।
किनभनेदेखि अहिले यो संसारमा के छ भन्दाखेरि धेरै यो संसारको शिक्षा हासिल गरेर के भएको छ, भित्र के छ त्यही त बाहिर देख्ने हो, होइन र? किनभने वचन त भित्र गएको छैन। अब के गएको छ? उताको शिक्षा, त्यो शिक्षाले त जित्ने भयो। त्यसै कारणले भन्छु म जहिले पनि परमेश्वरको छोराछोरीहरूलाई म के भन्छु भनेदेखि संसारको शिक्षामा फेल हुँदाखेरि चिन्ता गर्नु पर्दैन, बुझ्नुभयो? फेरि तपाईँले रिगरेर पढ्न सक्नुहुन्छ, फेरि मेहनत गर्न सक्नुहुन्छ, त्यसमा निराश भएर झुन्डेर मर्ने काम गर्नु पर्दैन। यो संसारमा एसएलसी फेल भयो, ब्याचलर फेल भयो, तपाईँ निराश हुनु पर्दैन, फेरि तपाईँले रिगरेर पढ्न सक्नुहुन्छ। तर तपाईँले परमेश्वरको राज्यमा तपाईँ फेल हुनुभयो भनेदेखि तपाईँले फेरि जीवन अर्को पाउँदैन, सिधै नरक हो। 1000 वर्ष भन्छ, कति वर्ष हो थाहा छैन, सधैँको लागि नर्क हो। त्यसै कारण यो शिक्षामा, यो वचनमा फेल नहुनु, यो वचनमा फेल नहुनु। यो वचनमा फेल भयो भनेदेखि तपाईँलाई फेरि फेरि मौका पाउँदैन। त्यसै कारणले तपाईँको साथीलाई हेर्नुहोस्, तपाईँको साथी गलत दिशामा जाँदैछ भनेदेखि तपाईँले प्रार्थना गर्नु पर्यो। यो साथीले चाहिँ आज सम्पन्न भएर यो गलत दिशामा जाँदैछ, तर यो साथीले सम्पन्न पाएको तपाईँको कारणले हो, बुझोस्, होइन भनेदेखि यो सम्पन्न त हुनु हुँदैन। बुझ्नुभयो? यहाँ के भन्दैछ, आहाब र इजबेल के गर्दैछ? मूर्ति पूजा गर्दैछ। एउटा अगुवाले मूर्ति पूजातिर लाग्दैछ भनेदेखि त भन्नु पर्यो, विश्वासीले प्रार्थना गर्नु पर्यो, यो अगुवा, यो पास्टर चाहिँ गलत दिशामा जाँदैछ, यसको श्रीमती, पास्टरको श्रीमतीले आज अङ्ग प्रदर्शन गर्दैछ, यो पास्टर व्यभिचारमा चल्दैछ भनेदेखि यसलाई रोक्नु पर्यो प्रभु। यसको कसरी हुन्छ? खुट्टा भाँचेर हुन्छ कि हात भाँचेर हुन्छ कि कसरी हुन्छ? यस्तो प्रार्थना गर्यो भने त होइन, सुन्यो भने त फेरि लगार्छ होइन। तर सत्य कुरा चाहिँ यही हो। किनभने प्रभुको वचनले के भन्छ, एउटा आँखा नभएर स्वर्ग जानु चाहिँ असल हो है, तर दुईटा आँखा भएर नर्क जानु चाहिँ असल होइन। हेर्नुहोस् त, वचनले त एकदम क्लियर बताएको छ नि होइन, तर नबुझेको हो कि अब के भएको थाहा छैन, तर वचनले क्लियर बताएको छ। बरु तपाईँ आशिष पाएर तपाईँ नर्क जानुभन्दा, तपाईँको तलै तलको बिल्डिङ भएर तपाईँ चाहिँ नर्क जानुभन्दा, तर तपाईँ झुपडीमा बसेर स्वर्ग जानु चाहिँ असल कुरा हो। आमेन।
Yes, Lord. Hallelujah.
त्यो कुरा चाहिँ आज परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ। त्यसै कारण त्यो पाउनुको लागि चाहिँ सत्यमा चल्नुपर्छ। तपाईँले भिड नखोज्नुहोस्, साथी भिड नखोज्नुहोस्, झुटको साथ कहिले नदिनुहोस्। आज पाउँछ संसारमा होइन, सरकारी कार्यालयमा गयो भने त्यहाँ घुस नलिई चल्दैन, घुस हेर्नुहोस् अब त्यहाँ त्यसमा पनि हाम्रो अब कतिजना सहमति भइसकेको छ होइन, तर हामीले त्यसमा सहमति नहुनु पर्ने हो। वचन अनुसार हिँड्ने हो भनेदेखि त्यसको साथ नदिनु पर्ने हो, तर कतिजनाले दिइराखेको छ, तर त्यसको पनि भागीदार बन्छ है, जीवनको पुस्तकमा लेखिएको छ। आज तपाईँ त्यही भएर भन्यो, अघि नै वचनले के भन्यो, आज तपाईँ कति सत्यमा चल्नुभयो, हिजो तपाईँ कति सत्यमा चल्नुभयो, यसको लेखा चाहिँ भइसकेको छ, लेखिसकेको छ। अब आजको वचन सुन्नुभयो, अब बाँकी कसरी चल्ने हो त्यो चाहिँ तपाईँले तय गर्नुपर्ने हुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि आज यहाँ के भन्यो, एलिया एउटा यस्तो सत्यमा प्रार्थना गर्ने योद्धा, परमेश्वरको सेवा गर्ने, उहाँले अब त्यो उजाड स्थानमा गएर के गर्दैछ, प्रार्थना गर्दैछ, अब चाहिँ म मर्न चाहन्छु। हेर्नुहोस् है, तपाईँले यो एक राजाको पुस्तक तपाईँले 19 अध्यायबाट जब पढ्दै जानुहुन्छ, 3-4 पदमा पुग्नु भएपछि म त असल रहेनछु, म थाकेँ, म अब थाकेँ, म विश्राम लिन चाहन्छु। आज धेरैको जीवनमा सत्य त हुन्छ, तर कतिचोटि चाहिँ त्यो सङ्घर्ष गर्दाखेरि चाहिँ त्यो स्थितिमा पुग्छ, मर्न चाहन्छ। कोही श्रीमान सही छ, श्रीमती गलत दिशामा जाँदैछ, कति सम्झाउँदा पनि हुँदैन। आज यहाँ यही भन्दैछ, कति सम्झाएको हो नि आहाबलाई होइन, उहाँको श्रीमतीलाई, तर के हुँदैछ, मार्न फेरि आउँदैछ आक्रमण गर्नुलाई। तर के गर्दैछ, परमेश्वरको वचनले स्पष्ट भन्छ कि अब यति बेला निराश भएको अवस्थाहरूमा पुगेको छ। तपाईँ निराश हुनुहुन्छ, पर्ला। सत्यमा चल्दाखेरि निराश हुनु पर्ला। कुनै दिन तपाईँलाई मैले यति फल्नाको लागि यति गरेको थिएँ भनेर तपाईँलाई त्यो मनमा आउन सक्ला। तपाईँ निराश भएर प्रभु अब म बाँच्न चाहन्न भनेर तपाईँले फाँसी लाग्नु, फेरि त्यो बाटोतिर रोज्नु पर्ला, त्यो जाला, तर त्यहाँ त्यो परमेश्वरको लागि ग्रहण योग्य छैन। तर यहाँ के भन्छ, यहाँ एलियाले 3 वर्ष 6 महिनासम्म पानी नपरोस् भन्ने प्रार्थना गरेको मान्छेले यहाँ मृत्यु मागेको होइन, तर परमेश्वरले हरेक प्रार्थना सुने, तर यो प्रार्थना किन सुनेन? हेर्नुहोस्, यो गम्भीर प्रश्न छ। अब यहाँ के गर्दैछ भन्दाखेरि चाहिँ यहाँ एलियाले प्रार्थना गरेको विधवाको घरमा पनि तेल प्रशस्त भयो होइन, 3 वर्ष 6 महिना पानी पनि परेन। अनि एलियाले प्रार्थना गरेर स्वर्गबाट चाहिँ आगो वर्षाएर चाहिँ त्यहाँनिर प्रमाणित गरेको एलियाको यति शक्तिशाली प्रार्थना। तर यहाँ आएर एलियाको मृत्युको प्रार्थना परमेश्वरले कसरी जवाब दिनुभयो भन्दाखेरि चाहिँ जब त्यो एलियाले प्रार्थना गर्यो, एलियाले प्रार्थना गरिसके पछाडि उहाँ भुसुक्क निदाउनु भएको छ। त्यति बेला चाहिँ स्वर्गदूत आएर रोटी लिएर आएर चाहिँ एलियालाई दिन्छ, उठ खाऊ। उठेर खान्छ, फेरि ढल्किन्छ। हेर्नुहोस्, फेरि आउँछ, फेरि पानी लिएर आउँछ, फेरि स्वर्गदूतले फेरि रोटी खुवाउँछ। अनि परमेश्वरले भन्नुहुन्छ त्यति बेला, तिम्रो यात्रा अझै बाँकी छ है, लामो छ, तिमीले अझै तय गर्नु छ, अझै तय गर्नु छ, अझै बाँच्नु छ तिमी, किनभने तिमी चाहिँ सत्यको अनुसरण गर्ने, सत्यमा चल्ने दिनको लागि परमेश्वर यहाँ कतिजना यो बाइबलको लेखकले विशेष गरी यो स्वर्गदूत होइन तर येशू ख्रीष्ट नै आएर चाहिँ यति बेला चाहिँ एलियालाई रोटी खुवाएको भन्ने कुरा, यति बेला तागत दिएको भन्ने कुराहरू भन्दछन्। आज परमेश्वरलाई स्वर्गबाट नै आएर चाहिँ यो एलियालाई तागत दिनुको लागि करै लाग्यो। हालेलुया। हेर्नुहोस् है त, परमेश्वरले स्वयं आएर एलियालाई चाहिँ यहाँ तागत दिएको छ। अनि खाएर अनि त्यहाँबाट होरेब पर्वतमा चाहिँ उहाँ चाहिँ जहाँ 40 दिन 40 रातसम्म हिँडेको हिँडेकै हिँडेको हिँडेकै एउटा गुफामा गएर होरेब पर्वतमा उहाँ बस्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरको त्यो ठाउँमा परमेश्वरको आराधना गर्ने पवित्र स्थानतर्फ उहाँ लम्किनुहुन्छ। आज तपाईँ र मलाई पनि यो वचनले के भन्छ भनेदेखि चाहिँ यो वचनले आज हामीलाई पनि भन्छ, तपाईँ र मेरो जीवनमा सत्यता चल्दै गर्दाखेरि अघि भन्यो मर्नुपर्छ, सत्यमा हिँड्दाखेरि सजिलो छैन, समस्या आउँछ, एक्लो हुनुपर्छ, सबै छ, तर तपाईँ हरेस नखानुहोस्, परमेश्वर तपाईँको साथमा छ। आमेन। हेर्नुहोस् त, अनि अब यसको यो एलियाज्यू चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँले चेला एलिसा बनाएर उहाँ चाहिँ फेरि स्वर्गति अझै कति कामहरू गरेर चाहिँ उहाँलाई जिउँदै स्वर्ग लगेको छ। हालेलुया। कति आशिषमय कुरा होइन? के गरेको छ? सिउँदै तिमी अब यो संसार तिम्रो लागेको योग्यको होइन, अब तिम्रो लागि त माथि हो। आज वचनले के भन्छ हामीलाई, परमेश्वरको छोरा छोरीलाई के भन्छ, यो संसार चाहिँ तिम्रो होइन है, यो संसार मेरो पनि होइन, यहाँ धेरै दुःख हुन्छ, पीडा हुन्छ, समस्या हुन्छ। यो कुरा चाहिँ आज यहाँ वचनले स्पष्टसँग बताउँछ। एलियालाई स्वर्गतिर लग्यो। इजबेललाई के गरेको छ परमेश्वरले? दुष्टलाई सजाय दिनको लागि कठोर बनाएको टुक्रा टुक्रा भएर हात र खुट्टा मात्रै भेटाएको छ भन्छ। त्यति लगेर गाडी अरू सबै कुकुरले खायो, के के चराचुरुङ्गीले खाए, आन्द्रा भुँडी कहाँ गयो थाहा छैन। हेर्नुहोस्, बदला लिनेको लागि चाहिँ परमेश्वरले बदला लिनु। हेर्नुहोस्, परमेश्वर उहाँको साथमा रह्यो, उहाँसँग रहेर अनि यस्तो कार्य गरेको छ। त्यसै कारणले गर्दाखेरि तपाईँ सत्यमा प्रार्थना गर्नुहोस्। आज के भन्यो? सत्यको परमेश्वर हो, तपाईँ र मेरो पिता सत्यको पिता हो। उहाँले आफ्नो पुत्र पठाउनु भयो, तपाईँ र मलाई बलिदान भएर तपाईँ र मलाई बचाउनु भयो। उहाँले सत्यको आत्मा, पवित्र आत्मा दिनुभयो तपाईँ र मलाई बचाउनको लागि। आज तपाईँ र मलाई सत्यको वचन दिनुभयो कि अनन्त जीवन लानलाई। आमेन। त्यसै कारणले गर्दाखेरि आज हामीलाई भन्छ कि हामी सत्यमा चल्नु पर्यो। हामी तयार छौँ मण्डली? तयार हुनुपर्छ। आजको वचनले पनि तयार भएन, सत्य तपाईँले मा फलो गर्नु भएन भनेदेखि चाहिँ म भन्न सक्दिनँ, किनभने लेखा चाहिँ आफै दिनुपर्ने हुन्छ। प्रभुलाई धन्यवाद। आजको वचन हामी यतिकैमा राख्छौँ र आज हामीलाई परमेश्वरले यही कुराहरूलाई बताउनु भएको छ र हामीलाई हितोपदेशको पुस्तक 23 अध्यायको 23 पदले पनि यही भन्छ कि के भन्छ भन्दा सत्यलाई किन र त्यो बिक्री नगर। आमेन। के भन्छ? सत्यलाई किन, यानि कि यो जीवन सत्यताको लागि देऊ, मर्नु परे पनि पछाडि नहट, तर सत्यमा खडा हुनुपर्छ। आमेन।
आमेन।
हुन्छ, यो वचनलाई म यतिकैमा राख्छु र हाम्रो एल्डरबाले प्रार्थना गरिदिनु हुनको लागि हाम्रो एल्डरबालाई यो समय म दिन्छु र अनि हाम्रो सञ्चालकज्यूलाई पनि यो समय दिन्छु र हाम्रो एल्डरबाले पहिले प्रार्थना गरिदिनुहुन्छ। आजको वचनमा के कति कमी कमजोरी घटी कमी भयो है, हुन्छ। हाम्रो एल्डरबाको लागि ताली बजाएर हामी स्वागत गरौँ है, प्रार्थना गरिदिनुहुन्छ।
धन्यवाद छ आदरणीय एल्डरज्यू। आज परमेश्वर उहाँमा भएर है तपाईँ र हामीमा चाहिँ वचन दिँदै हुनुहुन्छ। अनि साँच्चै नै एउटा चुनौतीपूर्ण वचन आएको छ। अनि तपाईँ र हामी कतिको सत्यतामा चल्दैछौँ, सत्यको वचनको अनुसरण कतिको गर्दैछौँ, त्यत्तिकै यो वचनहरू आएको हुँदैन। तर हामी आज जुन वचन आएको छ त्यसको निम्ति हामी धन्यवाद दिनेछौँ है।
हुन्छ, प्रभु हामी तपाईँलाई धन्यवाद,
हालेलुया।
हालेलुया।
स्वर्ग अनि पृथ्वीमा विराजमान हुनुहुने सर्वशक्तिमान दूरदर्शी अन्तर्यामी जीवित जिउँदो परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ।
तपाईँलाई धन्यवाद। यस, धन्यवाद।
धन्यवाद प्रभु, हाम्रो एल्डर बाबुको निम्ति हामीले हप्तौँभरि मण्डली परिवारले हामीले प्रार्थना गरेका थियौँ प्रभु।
यस
हाम्रो प्रार्थना तपाईँले सुन्नुभएको छ अनि प्रार्थनाको उत्तर तपाईँले हामीलाई दिनुभएको छ।
ज्यू।
मण्डलीमा कुन वचनको खाँचो छ प्रभु, त्यो वचन पठाउनुहोस् भनेर हामीले प्रार्थना गरेका थियौँ प्रभु।
यस प्रभु,
अनि जुन वचन खाँचो छ त्यही वचन तपाईँले पठाउनु भएको छ प्रभु।
यस प्रभु,
हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
धन्यवाद।
बाटो, सत्य र जीवन तपाईँ हुनुहुन्छ अनि सत्यको वचन ख्रीष्ट येशू तपाईँ हुनुहुन्छ।
यस, यस ज्यू।
अनि त्यो सत्यमा हामी अडिग रहन सकेनौँ भने अनि त्यो अनन्त जीवनमा हामी पुग्न सक्दैनौँ प्रभु।
यस
त्यसै कारण प्रभु आज जुन वचन आएको छ प्रत्येकको हृदयमा प्रभु त्यसले काम गर्न सकेको होस्। हामी सत्यमा चल्न सकौँ, सत्यको अनुसरण गर्न सकौँ प्रभु।
ज्यू प्रभु।
तपाईँ पवित्र आत्मा, सत्यको आत्माले हामीलाई सहायता गर्नुभएको होस् मण्डली परिवारलाई प्रभु, त्यो अनन्तको जीवनमा पुग्नको निम्ति अनि सत्यको अनुसरण गर्ने छोराछोरीहरू तपाईँले बनाउनु भएको होस्।
यस प्रभु, धन्यवाद। ज्यू प्रभु, हामी परमेश्वर धन्यवाद।
धन्यवाद छ। अनि यसरी नै एल्डर बुवालाई प्रभु अनि तपाईँले यसरी नै वचनको गहिरो गुप्तको कुराहरू अनि पक्कात्मा प्रभु तपाईँले अनि चलाउनु भएको होस्।
ज्यू,
अनि बाँकी जीवनमा प्रभु, आत्मिक जीवनमा उहाँले साँच्चै नै प्रभु आशिष दिनुभएको होस् प्रभु, तपाईँले चलाउनु भएको होस् प्रभु।
धन्यवाद। ज्यू प्रभु,
अनि तपाईँलाई धन्यवाद दिँदछु प्रभु यीशु।
धन्यवाद।
धन्यवाद छ आज मण्डली परिवारको निम्ति एल्डर बुवामा भएर प्रभु जुन वचन पठाइकन हामीलाई आशिष बल तुल्याउनुको निम्ति धन्यवाद।
ज्यू, ज्यू प्रभु, तपाईँ धन्यवाद।
वचन धन्यवाद चढाउँछौँ ख्रीष्ट येशू प्रभुको चाहिँ पवित्र नाउँमा।
आमेन। धन्यवाद हाम्रो एल्डर बालाई, प्रभुले आशिष दिनुभएको होस्।